जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। मलाई बोल्न दे सरकार भन्दै सत्तामा पुगेका बालेन्द्र शाह स्वयं सरकार बनेपछि किन मौन छन्? यही प्रश्न अहिले संसददेखि सडक अनि चोकदेखि चिया पसलसम्म गुन्जिरहेको छ। जनताको मतबाट सांसद बनेका अनि सांसदकै मतबाट प्रधानमन्त्री बनेका व्यक्ति आज जनताकै प्रश्नबाट किन भागिरहेका छन्? संसदमा उठेका गम्भीर आरोपमा मौनता, सरकारको कार्यशैलीमाथि भइरहेको आलोचनामा समेत मौनता। प्रधानमन्त्रीको यो शैली अब सामान्य राजनीतिक व्यवहार होइन, जिम्मेवारीबाट पन्छिने सङ्केतका रूपमा हेरिन थालिएको छ। लोकतन्त्रमा प्रधानमन्त्रीको कुर्सी केवल शक्ति होइन, जवाफदेहिताको केन्द्र पनि हो। आखिर प्रधानमन्त्री किन बोल्दैनन्? जुन आवाजले व्यवस्था हल्लाएको थियो त्यही आवाज आज सत्तामा पुगेर हराउनुलाई सामान्य तर्क दिएर ढाकछोप गर्न मिल्दैन। प्रधानमन्त्री नबोलिदिँदा संसद बारम्बार अवरुद्ध भइरहेको छ। प्रतिपक्ष आक्रोशित छ, जनता अन्यलमा छन्। बालेन सरकार भने अझै पनि चुपचाप, बस चुपचाप। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा नआएपछि विरोध जनाउँदै संसद छाडेर निस्किनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज साम्पाङ राई यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ हर्क साम्पाङसँग जनता जान्न चाहन्छन्। हर्क साम्पाङजी, जनता जान्न चाहन्छन् स्वागत छ यहाँलाई।
हुन्छ, thank you, धन्यवाद।
हर्क साम्पाङको काम भनेको चाहिँ विरोध गर्ने, आलोचना गर्ने, उनीहरूलाई गाली गर्ने होइन त?
त्यो कुन कुन एङ्गलबाट त्यस्तो हो र? म आफ्नो ड्युटी गर्छु।
तर देशको प्रधानमन्त्री विरुद्ध तपाईँ खनिएको खनियै हुनुहुन्छ।
देशको प्रधानमन्त्री विरुद्ध खनिएको भन्दा पनि देशको प्रधानमन्त्री विरुद्ध एउटा प्रतिपक्षी दलको नेताले उहाँलाई आफ्नो कर्तव्य बोध गराएको, यसरी चाहिँ बुझ्नुपर्छ।
तपाईँले आगो ओकलिरहनु भएको छ क्या, विष वमन गरिरहनु भएको छ।
पर्सनल होइन, त्यस्तो होइन। विष बमन आगो ओकल्ने भन्ने त्यो के अरे उहिले उहिले त्यो चाइनिज मुभीतिर देखाएको थिएँ ड्रागनले, होइन, आगो ओकल्ने भन्ने खालको। म ड्रागन होइन नि है, म चाहिँ एउटा जिम्मेवार सांसद, प्रतिपक्षी दलको एउटा नेता, जसले चाहिँ प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने कोसिस गरिरहेको छ, त्यति हो।
आज पनि तपाईँ संसद छोडेरै हिँड्नुभयो प्रधानमन्त्री नआइसकेपछि, के अर्थ भनेर?
प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्ने हाम्रो तपाईँको आग्रह रहेको थियो 2-4 दिन अगाडिदेखि। उहाँ मन लाग्दा आउने, मन नलाग्दा नआउने हिसाबले चाहिँ संसदप्रति उदासीन, संसदप्रति गैर जिम्मेवार देखिनु भनेको चाहिँ के भन्दाखेरि जनताप्रति गैर जिम्मेवार देखिनु हो क्या। त्यो संसद भन्ने चाहिँ जनता हो। मलाई तपाईँ एकजना देख्नुहुन्छ, तर म एकजना होइन, सुनसरी क्षेत्र नम्बर 1 को लाखौँ जनता हो म, त्यसको प्रतिनिधि हो नि त, होइन। त्यसो भएको कारणले संसदप्रति जवाफदेही बन्नुपर्छ प्रधानमन्त्री र प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकार जवाफदेही बन्नुपर्छ। That's a serious matter. सबभन्दा पहिलो काम नै प्रधानमन्त्री अथवा मन्त्री परिषदको मान्छेहरूको काम चाहिँ संसदप्रति उत्तरदायी बन्ने हो। त्यो संसदलाई हेला गर्ने हो।
प्रधानमन्त्री चाहिँ कम बोल्ने अनि काम बढी गर्ने स्वभावको हुनुहुन्छ नि त। तपाईँको मित्र बालेन्द्र शाह बालेन
यस्तो छ, अब मित्र भन्दा पनि अब म एउटा सांसदको रूपमा यहाँ इन्टरभ्यू दिइरहेको छु भनिसकेपछि मैले प्रधानमन्त्री भन्नुपर्छ, मित्र भन्नुभन्दा पनि त्यो हिसाबबाट चाहिँ मैले उहाँलाई कर्तव्य बोध गराइरहेको छु। चिज चाहिँ त्यो खासमा
विशेष गरी बालेन शाह र हर्क साम्पाङ बिच चाहिँ जहिले पनि टसल हुने हैन, एक आपसमा पोल खोलाखोल हुने यस्तो अवस्था किन छ?
त्यस्तो होइन हौ। तपाईँहरूले त्यस्तो होइन, तपाईँहरूले बुझ्नुपर्ने के छ भने नि, एउटा बाइकमा एक्सेलरेटर मात्रै हुँदैन, ब्रेक पनि हुन्छ। उहाँ एक्सेलरेटर हो भने म चाहिँ ब्रेक हो क्या।
तपाईँ चाहिँ ब्रेक लगाएको लगाइ गर्नुहुन्छ नि त, फेरि
होइन होइन, सुन्नु न, ब्रेक लगाएन भने जस्तै घुम्तीमा तपाईँ गाडी कुदाउनुहुन्छ होइन, सुन्नु न, स्टेरिङ सुन्नु न, एक्सेलरेटर हुन्छ, सुन्नु न, फेरि सुन्नु न, एक्सेलरेटर हुन्छ होइन, तपाईँ गाडी कुदाउनुहुन्छ नि, एक्सेलरेटर मात्रै दबाएर हुन्छ, दुर्घटना हुन्छ नि त।
ह्यान्ड ब्रेक पनि एकैचोटि लगाउनुहुन्छ अनि लेग ब्रेक पनि एकैचोटि लगाउनुहुन्छ तपाईँ।
त्यसले गर्दाखेरि सरकार चाहिँ दुर्घटित नहोस् भन्न खातिर प्रतिपक्षको एउटा जिम्मेवार व्यक्तिले सरकारले गर्दै गरेको गतिविधि के हुन्, कता हुन् भन्ने हिसाबले
सरकारले त बेला बेलामा क्लच पनि समात्छ नि त, फेरि क्लच पनि दबाउनु पर्यो।
क्लच पनि समात्छ, क्लच अरू अरू होला होइन, क्लच अरू अरू होला, हामी चाहिँ ब्रेक मेकानिजम हो। सो भएको कारणले गर्दाखेरि हामीले सरकारको गतिलाई होइन अनियन्त्रित हुन दिँदैनौँ। प्रश्नहरू मार्फत, सुझावहरू मार्फत हामी उहाँहरूलाई चाहिँ नि चेक एन्ड ब्यालेन्स गरिरहेको हुन्छौँ। कुरा त्यति हो, त्यसलाई विरोध भन्नु हुँदैन, त्यसलाई विरोध भन्न मिलेन।
सरकारको गति र रफ्तारमा त्यसपछि गियरमा त प्रश्न उठाउने ठाउँ छैन होइन र?
हो त्यही त, बिस्तारै गर्नु पर्यो, ढङ्ग पुगेन भन्ने काम त हाम्रो होला नि त, मेरो नभएर त तपाईँले भन्ने हो त संसदमा? तपाईँ त्यहाँभित्र तपाईँलाई प्रश्न दिन्छ, म त पत्रकारको हैसियतबाट पस्नुहुन्छ होला कहिलेकाहीँ, तर तपाईँ त्यहाँको तपाईँको स्टेक होल्डर होइन, संसदको स्टेक होल्डर हो म। अनि मैले चाहिँ संसदमा सरकारलाई संसदप्रति जिम्मेवार हुनुपर्छ भन्ने हिसाबबाट मैले नबोलेर चाहिँ कसले बोल्ने हो त? रत्न पार्कमा हिँडेर एकजना मान्छेले बोल्ने हो कि होइन? तपाईँको सामाजिक अभियन्ता है, खेलाडीले बोल्ने हो कि कसले बोल्ने हो त सांसदले नबोलेर? सो कारणले म बोल्दाखेरि चाहिँ अब मलाई विरोध गर्यो भनेर चाहिँ नभन्, त्यो चाहिँ मेरो खेतीपाती भन्छ नि होइन, कृषकले किन कृषि गर्छ भन्दा उसको कामै के हो? पत्रकार तपाईँले किन मलाई प्रश्न सोधेको भन्न मिल्छ? मैले मिल्दैन नि, तपाईँको कामै प्रश्न सोध्ने हो होइन। अब क्यामेरा पर्सनले किन क्यामेरा घुमाएको, कामै त्यही हो होइन। गायकलाई किन गीत गाएको भनेर भने जस्तो सांसदलाई किन प्रश्न गरेको भनेर सोध्नु मिल्दैन, त्यो गलत हो।
तपाईँले सामाजिक सञ्जाल त एकदमै धेरै चलाउनुहुन्छ, हेर्नुहुन्छ, त्यहाँ के भन्छन् भने हर्क साम्पाङले विरोध गरेको विषय चाहिँ त्यो राम्रो हुनको लागि हुन्छ, जहाँ राम्रो हुन्छ त्यहाँ चाहिँ हर्क साम्पाङको विरोध हुन्छ।
हो
हर्कको पर्यायवाची शब्द भनेको विरोध हो।
यस्तो छ, मैले अघि पनि भने, हर्क साम्पाङ भनेको एउटा जिम्मेवार सांसद, प्रतिपक्षी दलको नेता। मैले प्रश्न नगरेर कसले गर्ने त? पत्रकारले गर्ने हो, पत्रकारले पनि गर्न पाउँछ, तर पत्रकार भन्दा पनि अझ तपाईँको चाहिँ यो देशको विधायक, एउटा विधायक भएको नाताले होइन, मैले चाहिँ नि धेरै प्रश्नहरू गर्नुपर्छ। मैले मेरो क्षेत्रको मात्रै नभएर पूर्वदेखि पश्चिमसम्मका मान्छेहरूले मलाई यो विषयमा बोलिदिनुहोस्, यो यसो भनिदिनुहोस् भनेर याचना नि गर्नुहुन्छ होइन। दिनमा 200-400वटा फोन आउँछ, कहिलेकाहीँ त हजारै कटिरहेको हुन्छ, सबै उठाउँ त भ्याउँदिनँ, उहाँहरूले म्यासेजहरू पठाइराख्नु भएको हुन्छ। ती कुराहरूलाई पनि मैले मुखरित गरिराख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि
प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ तपाईँलाई एकोहोरो लभ गरेको गरे हुनुहुन्छ, उहाँ चाहिँ डिप लभमा हुनुहुन्छ, तपाईँ पनि उहाँलाई प्रेम गरेर डिप लभ गर्नुहोस् न।
मलाई होइन त्यो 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 यस्तो छ, त्यो केटाकेटी पाराले चल्दैन देश होइन। उहाँले देशलाई चाहिँ माया गर्नुपर्छ, संसदप्रति उत्तरदायी भन्ने हो होइन। यो लभ गर्ने त्यो गर्ने भन्ने कुराहरू त्यो तपाईँको चाहिँ मिथ्या कुराहरू हुन्, उडन्ते कुराहरू हुन्। उहाँ चाहिँ के हो त भन्दाखेरि देशको प्रधानमन्त्री भएको नाताले उहाँले संसदमा आएर सम्बोधन गर्नुपर्छ देशको नाममा, जनताको नाममा होइन। जनतालाई तपाईँको चाहिँ के हो कता भन्नुपर्छ, अनि उहाँको विचार राख्नुपर्छ, हाम्रो नि सुन्नुपर्छ। हामीले सोधेका प्रश्नहरूको होइन, 100वटा प्रश्न सोधिएला तर 100मा 100कै उत्तर दिनुपर्छ भन्ने छैन। 100मा 30वटा 40वटा प्रश्नको उत्तर त कमसेकम दिनुपर्छ नि त।
तपाईँलाई प्रधानमन्त्री बालेन्द्र शाहले त तपाईँको मोबाइल खोसेर साथमा लिएर नम्बरै दिनुभएको थियो, तपाईँहरू बिच नम्बरै सेयरिङ भएको छ, अनि फोन संवाद सम्पर्क कतिको हुन्छ?
त्यतिको योग्यता हुनु जरुरी छ। यस्तो छ, नम्बर सेयरिङ हुने कुरा फाल्टो ठाउँमा छ होइन। अनि के त्यसो भए फोनमा म्यासेजमै हामीले सबै नीति तथा कार्यक्रम यो सदन म्यासेजमा चलाउनु त हामी दुईजनाले भाइबरमा वाट्सएपमा प्राइभेटमा बोलेर चल्छ? चल्दैन नि त। कि चल्छ त?
उहाँले चाहिँ तपाईँलाई साथमा लिएर, विश्वासमा लिएर अघि बढ्न खोज्नुहुन्छ, अनि तपाईँ चाहिँ बुरुक बुरुक उफ्रिँदै बिच्किनुहुन्छ क्या।
है, होइन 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 होइन, यस्तो हो, यस्तो हो, यस्तो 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 हो। सरकारले गर्दै गरेको काम के छ त्यसलाई मूल्याङ्कन गर्छ हर्क साम्पाङले, श्रम संस्कृतिले, एउटा दह्रो प्रतिपक्ष, सचेत र सबल प्रतिपक्षको नाताले, र उहाँले गर्दै गरेको कामहरू जे छन् ती कुराहरूको मूल्याङ्कन हामी गर्छौँ। जस्तै सुकुम्बासी बस्तीमा डोजर आतङ्क, होइन, यो सरासर गलत थियो, मानवाधिकार हनन, होइन, संविधानको तपाईँको चाहिँ के अरे धाराहरूलाई उल्लङ्घन, मान्छेको तपाईँको त्यो खालको बिजोग बनाएर उहाँले हिँडिराख्दाखेरि मैले चाहिँ मेरो साथी हो भनेर ताली बजाउनु पर्ने त्यो हो त?
त्यसमा त उहाँले प्रश्न बनाउनु भएको छ त, वर्षेनी कति व्यक्तिहरूका घर त्यसपछि परिवारहरू विस्थापित भइरहेथे बाढीको कारणले, वर्षाको कारणले।
के भन्नुहुन्छ? वर्षेनी विपद त्यो त बाढी आउँदाखेरि,
खोला किनाराको सुकुम्बासी बस्ती व्यवस्थापन गर्दाखेरि हर्क साम्पाङलाई के को टाउको दुखाइ?
विपद कहाँ हुँदैन र? विपद कहाँ हुँदैन? विपद जहाँ पनि हुन्छ। अमेरिका जानुहुन्छ त्यहाँ पनि टर्नेडो आउँछ भन्ने सुनिन्छ, होइन? म त गएको छैन जानु चाहिँ। जापान जानु छ भूकम्प आउँछ, होइन? कहाँ छैन विपद? हरेक ठाउँमा विपद छ, है।
तर पूर्व सतर्कता भन्ने त हुन्छ नि।
तर राज्यले, सुन्नु न, तर राज्यले आफै सिर्जना गर्ने हो त विपद। अहिलेको सबभन्दा ठुलो यो देशको विपद भनेको डोजर आतङ्क, होइन? वन्यजन्तु, होइन, तपाईँको बाढी पहिरो, भूकम्प, आगलागी, यी पनि विपद हुन्। तर अहिलेको विपद चाहिँ के हो भन्दाखेरि डोजर आतङ्क। त्यो चाहिँ प्राकृतिक विपद नभएर राज्यबाट सिर्जित विपद भयो।
अनि सुकुम्बासीहरूलाई त उनीहरूकै समस्या समाधान गर्नको लागि सुकुम्बासी बस्ती हटाइएको होइन र, त्यहाँ डोजर चलाइएको होइन र, उहाँहरूलाई उचित ठाउँमा आवासको व्यवस्था गर्ने
त्यसले गर्दाखेरि विपद उहाँले आफैले समस्या समाधान भयो, समस्या समाधान भयो, समस्या समाधान भयो त
उहाँहरू गर्दै हुनुहुन्छ, स्क्रिनिङ गर्दै हुनुहुन्छ, पहिचान गर्दै हुनुहुन्छ,
कसरी भयो, कसरी हो? त्यो पहिला गर्नु पर्थ्यो नि त, स्क्रिनिङ गर्नु पर्थ्यो, लगत सङ्कलन सुरुमा गर्नु पर्थ्यो, लगत सङ्कलन सुरुमा गरेर काम गर्ने हो त।
लगत सङ्कलन गरिरहनु भएको छ। अब भूमिहीनहरूलाई लाल पूर्जा दिने, जग्गा दिने, भूमि सम्बन्धी विधेयक अगाडि बढाउने,
काम गरिसकेर हो। यही भएर म चाहिँ के भन्छु भने, सरकारको काम चाहिँ ढोका बिनाको शौचालय जस्तो। अलि हाँस्नु, ढोका बिनाको शौचालय कस्तो हुन्छ? शौचालय चाहिँ बनायो, ढोका छैन,
स्कुल समेत बलियो गरी बनाएको छ क्या।
ढोकै छैन, ढोकै छैन, ढोकै छैन, ढोकै छैन क्या। शौचालय चाहिँ बनायो, ढोका बिनाको शौचालय जस्तो योजना लिएर हुँदैन, यो चाहिँ त्यसरी हुँदैन, त्यसरी हुँदैन है।
ढोका मात्रै होइन, त्यत्रो ठुलो गेट बनाउनु भएको छ उहाँहरूले।
खुला आकाशमा उडिरहेको चरालाई पिँजडामा थुने जस्तो तरिकाले व्यवस्थापन गर्छु भनेर हुन्छ? सबै चाहिँ नि भत्काइदिएर, होइन, हुकुमबासी सुकुम्बासी के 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 भनेर हुकुमबासी को को थियो उनीहरूलाई पक्रिनु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो। हुकुमबासी पनि उम्काइ पठायो, होइन, सुकुम्बासीलाई ब्याज के अरे बिजोग बनायो।
प्रश्न यहीँनिर उठ्छ क्या, विगतमा तपाईँ धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि त तपाईँ आफैले पनि सुकुम्बासी बस्तीमा डोजर चलाउन त खोजेको हो नि।
त्यसो भएको कारणले आज तपाईँ सुन्नु न, तपाईँलाई म एउटा, तपाईँ यता सुन्नु न, एउटा सुरुमा अब तपाईँ पनि होइन होल्डिङ सेन्टरमा जानु, त्यहाँ ती मान्छेहरू कसरी बसिरहेछन्, होइन, उहाँ के अरे अर्का नानीहरू स्कुल गएका छन् कि छैन, ए स्कुल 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 गएका छन् कि छैनन्, खानुको अवस्था कस्तो छ, बस्नुको अवस्था कस्तो छ, एउटा कालो टेन्टभित्र थुनेर राखेर हुन्छ?
हाम्रो टेलिभिजनले वास्तविकता सबै देखाइरहेछ।
कैदी हुन्? होइन नि त, होइन। उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ लगत सङ्कलन गरेर यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि हुन्थ्यो होला नि त। आज रोइरहेछ मान्छे, आन्दोलन गरिरहेछ दिन के अरे तपाईँ दिनरात मान्छेले। त्यसले गर्दाखेरि त्यो चाहिँ
सुकुम्बासीको नाममा हुकुमबासीहरूले राज गरेको कुरा त साँचो रहेछ नि त फेरि, होइन?
अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब हुकुमबासी पनि छ त भन्दैछु त, छैन भन्दिनँ, छ त।
वर्षौँदेखि समस्या समाधान त हुन सकेन।
तर त्यो हुकुमबासी र सुकुम्बासी को भनेर तपाईँको चाहिँ नि डिफ्रेन्सिएट गर्यो त सरकारले, के अरे छानबिन गरेर छुट्यायो त? छुट्याएन नि त।
यसमा एउटा विषय क्लियरिटी गरौँ है त।
त्यसले गर्दाखेरि
सामाजिक सञ्जालमा हर्क साम्पाङले सबैभन्दा धेरै विरोध गर्नुको कारण चाहिँ इन्द्र राई हुनुहुन्छ नि, उहाँको घरमा डोजर चलाइसकेपछि चाहिँ हर्क साम्पाङ निकट व्यक्ति, तपाईँको पार्टीमा आस्था राख्नुहुन्छ, त्यही भएर बढी विरोध गर्नुभयो भनिरहेछन् कि मान्छेले।
ए त्यस्तो रहेछ, त्यस्तो रहेछ, म चाहिँ त्यस्तो रहेछु। कसले भनेको? इन्द्र राई भन्ने चाहिँ, इन्द्र राई भन्ने चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको कुन चाहिँ समितिको सदस्य हो कि के हो त?
सामाजिक सञ्जालमा हेर्नुहोस् न, निर्वाचन आयोगमा सँगै जानुभएको थियो अरे नि पार्टी दर्ता गर्न, तस्बिरै सार्वजनिक छ,
निर्वाचन आयोगमा फोटोको फ्रेममा त तपाईँ फेरि फोटो, नेपालमा सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो म आज, बुझ्नुभयो नि, होइन? प्रत्येक दिन सरदर तपाईँको 300वटा फोटो खिचिरहेको हुन्छु मैले। म फोटोदेखि क्यामेरादेखि पत्रकारदेखि भाग्ने मान्छे हो र? होइन नि त। जनतादेखि भाग्ने मान्छे त होइन नि त।
तपाईँको क्रेज पनि लोभलाग्दो छ।
त्यसले गर्दाखेरि को कहाँनिर आए, को कहाँनिर चाहिँ फोटो खिचे भन्ने कुराले हुन्छ।
तपाईँलाई पनि एउटा सेलिब्रेटी सम्झेर होइन, मान्छे सबै सेलिब्रेटी नै पनि हो तपाईँ होइन र, यत्रो ठुलो टेलिभिजनको चाहिँ इन्टरभ्युर होइन, तपाईँसँग एउटा चाहिँ नि रत्न पार्कमा एकजना भाइले फोटो खिचौँ भन्छ है, अनि फोटो खिच्छ, अनि भरे त्यो के अरे भाइले चाहिँ भरे अर्को काम केही नराम्रो गरेको रहेछ भने ए तपाईँको चाहिँ ऋषि थपलिया पनि हेर यस्तोको सङ्गत भनेर तपाईँलाई आरोप लाउन मिल्छ? मिल्दैन नि त। हामी भनेको पब्लिक, हामी भनेको पब्लिक फिगर हो, हामी भनेको पब्लिक फिगर हो है, हामी भनेको पब्लिक फिगर हो।
त्यसो भए इन्द्र चामलिङ राईसँग तपाईँको कुनै पनि साइनो छैन होइन त?
अब त्यहाँ के देखियो भन्दाखेरि उहाँको घर कहाँ के छ भन्ने के थाहा, तपाईँले अघि के खानुभयो होइन, तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरा सबै कुरा मैले बुझेर तपाईँसँग हात मिलाउनु पर्ने त होइन होला नि त, त्यो चिज हो। अनि उहाँको घर खोइ भत्काउँदै थियो भने त फेरि छोडिदिएछ होइन, किन छोड्यो त्यसो त्यो घर चाहिँ तपाईँले भन्नु त मलाई
सरकारलाई सोध्नुहोस् न,
होइन, तपाईँले पनि त भन्नु पऱ्यो नि त, त्यो प्रसङ्ग निकाल्ने थाहा हुनु पर्दैन यत्रो सूचनासँग खेल्ने मान्छेलाई।
मैले त जनतालाई प्रश्न बनाउन खोजेको तपाईँसँग जोडिएको विषयलाई।
त्यही त त्यो घर, त्यो घरको सिसा चाहिँ फुटाएछ, त्यसपछि चाहिँ किन छोडेछ?
तपाईँले सोध्नु भएको छैन सरकारलाई?
छैन, मैले भ्याउँदिनँ म अब त्यस्तो कुराहरू सबै कुरा कहाँ उठाएर हेर्न भ्याउँछु त, कसको सिसा फुट्यो कसको ऊ गर्यो भन्ने कुरा।
एक एक चासो त राख्नु हुँदो रहेछ फेरि।
म त अलिकति बिगर होइन अलिक बिगर पिक्चरहरूलाई हेर्छु म, राष्ट्रिय पिक्चरहरूलाई हेर्छु, मासमा हेर्छु, त्यो चिज हो।
इन्द्र चामलिङजीको बारेमा राख्नुभयो। तपाईँ पनि धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ सुकुम्बासी बस्ती व्यवस्थापन गर्नलाई डोजर चलाउन खोजेको त हो रहेछ नि होइन?
तर अर्काको घर त्यसरी तपाईँलाई मैले भनौँ 72 सालदेखि रोकेर राखेको थियो नगरपालिकाले, सबैलाई नम्बर दिने मान्छे हो म, सुकुम्बासी बस्तीमा घर नम्बर दिने मान्छे। कुन चाहिँ घर कुन चाहिँ बस्तीमा कहिले कुन मितिमा तपाईँलाई थाहा छ? त्यो छैन। एउटा कुरा निकाल्नुहुन्छ जहिले त्यो तपाईँको चाहिँ नि खेल मैदानको बिचमा एकजना मान्छेले दादागिरी देखाउँदै, सुन्नु न, त्यो त दुईवटा कुरा म अहिले आइहालेँ।
त्यहाँ महिलाले रुवाबासी गरिराखेको विषय नै आएको थियो नि त।
खेल मैदानको बिचमा दादागिरी देखाएर रातभरि खुकुरी देखाएर हाम्रो नगर प्रहरीहरूलाई तपाईँको चाहिँ हक्की र दक्की गरेर राति राति बनाएर चाहिँ बस्न आँटेको घर थियो, त्यसलाई चाहिँ मैले हटाएको हो। किनभने म एउटा चाहिँ राज्यको प्रतिनिधि होइन, जनताले चुनेको एउटा चाहिँ भनौँ न नगर प्रमुख भइसकेपछि नगरपालिका भन्नुको त स्थानीय सरकारलाई नै त्यत्रो हेपेर होइन त्यो हिसाबले गुन्डागर्दी गरेर चाहिँ कसैले होइन हामीलाई राज्यलाई नै हेप्न खोज्छ भने म त नगरको प्रमुख पनि हो नि त। थिति र विधि व्यवस्थालाई तपाईँको परिपालना गर्ने र गराउने मेरो दायित्व पनि हुन्छ। त्यो भएको कारणले त्यो एउटा घर चाहिँ हामीले डिसमेन्टल गऱ्यौँ होइन।
अनि अहिले त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले के भन्नुभएको छ भने नि, स्थानीय तहहरूले पनि सुकुम्बासीहरूलाई हटाइरहेछन्, डोजर चलाइरहेछ, सङ्घीय सरकार यसमा बेखबर छ, अनि सबै दोष चाहिँ सङ्घीय सरकारलाई मात्रै थोपारेर हुँदैन भन्नुभएको छ नि त
तर त्यहाँनिर त्यहाँ बसोबास गरेको थिएन, सुन्नु न, त्यहाँ बसोबास गरेको थिएन, सुन्नु न, सुन्नु न मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस्। कसले भन्यो?
रवि लामिछानेले।
त्यतिखेर चाहिँ के अरे तपाईँको नगरपालिकाले मात्रै हामीले गरे हो? नेपाल प्रहरीलाई खबर नगरी, सशस्त्रलाई खबर नगरी त्यो कुरा सम्भव हुन्छ? सिडिओलाई खबर नगरी सम्भव हुन्छ? सम्भवै हुँदैन। नगरपालिका आफैले चल्नै सक्दैन। नगरपालिका त मैले चलाएर आएको मान्छे, मलाई थाहा हुँदैन, त्यसै ढाँट्न पाइन्छ? सिडिओलाई जानकारी नदिकन, नेपाल प्रहरीलाई जानकारी नदिकन, सशस्त्र प्रहरीलाई जानकारी नदिकन, ती सम्पूर्ण सुरक्षा अङ्गहरूलाई जानकारी नदिकन तपाईँको नगर के अरे प्रहरी मात्रै एक्लै बढ्छ? बढ्दै बढ्दैन। यो सारा तपाईँको चाहिँ के हो त इन्फर्म हुन्छ, त्यसै चलिरहेको हुन्छ। र एउटा घर हो त्यो चिज जहाँ बसोबास थिएन, बस त्यो तपाईँको सुकुम्बासी बस्ती नभन्नुहोस् त्यसलाई। खेल मैदान जस्तै अब यहाँनिर टुँडी खेलको बिचमा होइन कसैले त्यो गर्यो भने हुन्छ, त्यो के अरे सही हुन्छ त एउटा मेयरलाई? हुँदैन नि त। त्यो उहाँले हेप्नुभयो क्या, यो त केही गर्न सक्दैन स्वतन्त्र मेयर भन्ने हिसाबले हेप्नुभयो। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ नि अब त्यो एउटा महिला लडीबडी गर्दै गऱ्यो, त्यो मान्छेले त तपाईँको चाहिँ माथि जलाधारमा घर बनाइराखेको छ। त्यसमा मुद्दा भयो के भयो, अहिले चाहिँ नि मुद्दा पनि फैसला भयो। त्यहाँदेखि तल 500 मिटर तल के अरे बिरुवा रोप्दै आएको, त्यहाँ आएर बिरुवा नरोप भन्छ मलाई। उसो घर मैले चलाएर होइन नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ नगर प्रहरीले रोक्नु पर्यो हो। त्यो घटनालाई लिएर घर भत्कायो, घर भत्कायो भन्छ। कहाँ मैले घर भत्काएँ?
अनि अहिले संसदमा तपाईँहरूले विरोध गर्नुको जरुरी छ र संसद अवरुद्ध गर्ने तपाईँहरूले, विपक्षीहरूले, विशेष गरी हर्क साम्पाङले
मैले त तपाईँको चाहिँ 72 सालदेखि रोकेर राखेको। कसले कसले के कुरामा?
अहिले प्रधानमन्त्री बोल्नु भएन भनेर, खास ठुलो जनताको कुरा त छैन यहाँ,
अनि तपाईँलाई म सोध्नु पर्यो, तपाईँ यो देशको प्रधानमन्त्री भए तपाईँ बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न थियो?
आवश्यकता अनुसार बोल्न सकिन्छ।
हो।
प्रधानमन्त्री मात्रै होइन, देशको प्रधानमन्त्री नै बोल्नुपर्छ भन्ने छैन नि सबै कुरामा।
अनि प्रधानमन्त्री को बोल्नुपर्छ त?
सरकार छ, मन्त्री परिषद छ, मन्त्री परिषदका सदस्यहरू छन्, विभागीय मन्त्रीहरू छन्।
को बोल्नुपर्छ त? को बोल्नुपर्छ त? को बोल्नुपर्छ? को बोल्नुपर्छ त? त्यसरी हुँदैन नि।
आज मात्रै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिइरहनु भएको थियो, तपाईँहरूले उहाँलाई बोल्नै दिनु भएन।
विधि थिति, विधि तिथि, विधि तिथि, सुन्नु न, सुन्नु न, विधि थिति, विधि थिति नेतृत्व चाहिँ के त अनि स्वर्णिम वाग्लेजीले गर्नुभएको छ सरकारको? विधि हुन्छ, रीति हुन्छ, थिति हुन्छ। घरमा पनि बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरा हुन्छन्, छोरी हुन्छन्, होइन र? आफ्नो आफ्नो भूमिका हुन्छ नि त, है। त्यसले गर्दाखेरि उहाँ किन आउनुहुन्न? उहाँले जनताले हेपेको हो, संसदले हेपेको हो उहाँले, है त।
तपाईँहरूले चाहिँ अब उहाँहरूलाई बोल्न दिनु भएन।
सुन्नु न, यता सुन्नु न,
पहिला गीत गाए जस्तो सरकारकै मन्त्रीहरूले मलाई बोल्न दे विपक्षी भनेर गीत गाउनु पर्ने भयो कि अब
अब यता सुन्नु न, के छ भने नि,
सरकारको मन्त्रीले बोल्दाखेरि बोल्न नपाउने, संसद अवरुद्ध गर्ने।
अब यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, म अचम्म लाग्छ कि संसदप्रति जवाफदेही बन्ने कि नबन्ने प्रधानमन्त्री के संसदलाई हेप्ने?
हर्क साम्पाङजी,
जतिखेर मन लागेको छ आएको छ गएको छ, राष्ट्रपतिले उता चाहिँ नि होइन पढिराख्नु भएको छ, हिँडिदिनुहुन्छ गरी, होइन? एउटा गरिमा खोइ त यो विषयमा त मैले त्यत्रो अरू सबैले बोलिरहेको छ, अरूले बोलेको कुरा मैले त्यत्रो खास त्यसलाई हाइलाइट गर्न चाहेको छैन। त्यस्तो हुन्छ त, तरिका त्यो हो। अनि लिडर भने चाहिँ के भन्दाखेरि लिडरलाई हेरेर मान्छेले सिक्छ र त्यो अनुसारको अनुसरण आचरण गर्छन् क्या, होइन? जस्तै सुन्नु न, जस्तै नि मैले पहिला पानीहरू ल्याउँदाखेरि श्रमदानबाट पाइपहरू जोडेको केटाकेटीले देखेर चाहिँ सिन्का जोडिराखेको रहेछ कि कुनै कुनै क्लिप देख्थेँ।
प्रधानमन्त्री बालेन्द्र शाहको,
अनि के गरेको यो भन्दाखेरि हर्क साम्पाङले जस्तो हामीले पनि पाइप जोडेको भनेर केटाकेटी सानसानो मसिनाले, होइन? सिइङ is learning. के सिक्ने त अब यस्तो खालको तपाईँको चाहिँ नि ऊबाट चाहिँ हामीले, होइन? अब भोलि अर्को पनि प्रधानमन्त्री आउला त्यसै गर्ला उसले, होइन? नआउने मन लागे आउने, नआउला नआउने। संसदभन्दा ठुलो हुँदैन प्रधानमन्त्री क्या, उहाँ पनि एउटा सांसद हो। सुन्नु न, उहाँ
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन।
फेरि उहाँले मेरो के खाइदिएको, के लगाइदिएको छ र तपाईँको चाहिँ डाहा गर्ने? मेरो काम चाहिँ के हो त नत्र भने क्या, सुन्नु न, मेरो काम चाहिँ के हो त?
अहिले धेरै व्यक्तिहरूले भनिरहेको छन् त, हर्कले हर्कत देखाए
तपाईँले ल तपाईँले नै भनिदिनु नि त, मेरो काम चाहिँ के हो त? प्रतिपक्षको होइन, एउटा चाहिँ नि नेता भएको, एउटा सांसद भएको नाताले मैले सरकारलाई एकाउन्टेबल बनाउनु पर्छ कि पर्दैन?
जनताको एजेन्डा उठाउने
जवाबदेही बनाउनु पर्छ कि पर्दैन? जवाब दिनुपर्छ पर्दैन प्रधानमन्त्रीज्यूले, होइन? संसदलाई हेप्ने, संसद भनेको सबैभन्दा ठुलो निकाय हो, जहाँ यो देशमा चल्ने कानुन बन्छ, जहाँबाट नै तपाईँको चाहिँ नि प्रधानमन्त्री, होइन, तपाईँको चाहिँ नि मन्त्री परिषदको चाहिँ तपाईँको के हो त भन्दा प्रधानमन्त्री चुनिन्छ त्यहाँबाट। सर्वोच्च अदालतमा पढिने कानुन पनि बन्ने ठाउँ त्यही ठाउँ हो, जहाँ चाहिँ जनताको प्रतिनिधि हामी जस्ता मान्छे आएर, होइन, काम गर्छौँ, आफ्नो चित्त नबुझेको बेलामा बोल्छौँ, होइन, चित्त बुझे राम्रो काम गऱ्यो भने समर्थन पनि गर्छौँ। अनि त्यो त्यत्रो सार्वभौम संसदलाई स्पिरिट अनुसार भने के हो?
अनि उहाँहरूको स्पिरिट अनुसार चल्न त दिनु पर्यो नि। फेरि उहाँहरूको लक्ष्य छ, उद्देश्य छ,
लक्ष्य उद्देश्य के हाम्रो चाहिँ छैन त? नीति तथा कार्यक्रम ल्याउनुहुन्छ, आज यत्रो किताब दिनुहुन्छ, भोलि 10 बजी पढेर ले यहाँ भन्ने खालको आउँछ है। दिनभरि त्यहीँ बैठकमा बसिरहेको छ, कतिखेर गएर पढ्ने होला त्यो, होइन? समय दिनुपर्छ पर्दैन है। सानो दल 2 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्यो, 1 मिनटमा बोल्नु, 1 मिनटमा के बोल्ने, 2 मिनटमा के बोल्ने?
उहाँहरू त जे कामलाई फास्ट ट्र्याकबाट अघि बढाउने।
अब यी कुराहरू होइन, यस्तो छ।
तपाईँहरूले भने होइन र, संसद नचल्दाखेरि चाहिँ कहिले संसद बोलाउने हो भनेर सबैभन्दा बढी प्रश्न उठाए होइन र, सामाजिक सञ्जालमा लेखे होइन र हर्क साम्पाङले।
यता सुन्नु न, यता सुन्नु न, नेतृत्व म तपाईँलाई के भन्छु भने, म तपाईँलाई के सुन्नु म तपाईँलाई के भन्छु भने, होइन, सरकार चलाउनु भनेको देशको अभिभावकत्व ग्रहण गर्नु हो। देशको अभिभावक बन्नु भनेको सबै दल, सबै पक्ष, सबै मान्छेहरूलाई तपाईँको रिझाएर, गुनाएर, सम्झाएर, बुझाएर, सम्हालेर सन्तुलित तरिकाले राज्य सञ्चालन गर्नु हो। आज सबै रिसाइराखेको छ, होइन? व्यवसायी हेऱ्यो रिसाइराखेकै छ, होइन? ए खोसेर लगेको छ, ए जा हौ हौ प्रहरी बुट लट्ठी। गरिब दुखी सुकुम्बासी अव्यवस्थित बसोबासी सबै रिसाइराखेको छ, विद्यार्थीहरू आन्दोलनै गरिरहेछ, होइन? कर्मचारी पनि फेरि एकतिर आन्दोलनै गरिरहेछ। भएन भएन अब सांसदहरूले पनि आन्दोलन गर्नु पर्ने भयो, सत्तारूढ दलको बाहेक
जनताले उहाँहरूलाई म्यान्डेट दिएका छन्, काम गर, देशलाई ट्र्याकमा अगाडि बढाऊ, स्थिति बसाल भनेर।
ए म्यान्डेट दिएपछि चाहिँ त्यसो गर। तपाईँले त्यही भएर भन्दैछु, म्यान्डेट दिनुभयो होइन, म्यान्डेट दिइसकेपछि चाहिँ के हो त भन्दाखेरि उहाँले, मैले अघि भर्खर के भने त, सबैलाई मिलाएर सन्तुलित तरिकाले शान्ति सुव्यवस्थालाई कायम गर्दै जाने हो। म्यान्डेट दिनुभयो, म्यान्डेट दिएको भोलिपल्टदेखि तपाईँको चाहिँ माइती घरमा टायर बल्न थाल्यो। अनि त्यसो तरिकाले पनि के अरे सरकार चल्ने हो त?
अनि टायर बाल्न उक्साउने त फेरि हर्क साम्पाङहरू हो नि होइन?
हामी किन हो र? हामी होइनौँ होइन।
सुकुम्बासी बस्तीमा त गएर त्यत्रो लफडा मचाउनु भयो।
सुकुम्बासीलाई त मैले भनेको छु होइन, सुकुम्बासीहरूलाई त मैले भनेको छु, तपाईँको घर भत्किन के अरे भत्काउन आउँछ भने प्रतिकार गर्नुहोस्। अहिले यही तपाईँको टिभीबाट भनिरहेको छु।
अनि
हरेक मान्छेलाई सुन्नुहोस्, हरेक मान्छेलाई तपाईँको चाहिँ के अरे वासस्थानको होइन के हो त भन्दाखेरि बस्ने अधिकार हुन्छ। म तपाईँलाई एउटा प्रश्न गर्छु, यो देश कसको हो? तपाईँलाई प्रश्न गर्छु, एक दुईवटा उत्तर दिनु।
जनताको हो,
जनताको हो। सुकुम्बासी जनता हो कि होइन? उत्तर आएन।
जनता हुन् सुकुम्बासी, उनीहरूलाई त्यही भएर त व्यवस्थापन गर्दैछ त सरकारले।
हो हो। अनि सुकुम्बासीलाई चाहिँ सुन्नु न, सुकुम्बासीलाई चाहिँ सरकारी जग्गा भनेर किन उठाएको?
अनि सरकारी जग्गामा जो पनि बस्न पाउँछ त?
सरकार भनेको को हो?
सरकारी जग्गा कब्जा गर्न पाउँछ?
तपाईँलाई मैले पहिलो प्रश्न के गरेँ भन्दा सुन्नु न, तपाईँलाई मैले सुन्नु न, ए पत्रकारज्यू, तपाईँलाई मैले के भने पहिलो प्रश्न भन्दाखेरि यो देश कसको हो भन्दा जनताको भन्नुभयो।
नीति नियम हुँदैन? खोला किनारा यति मिटर भन्ने मापदण्ड हुँदैन?
अनि सुकुम्बासी जनता हो कि होइन?
जनताको, नेपालीहरूको
सुकुम्बासी जनता हो कि होइन? जनता हो कि होइन? सुकुम्बासी जनता हो भनिसकेपछि सुन्नु न, भनिसकेपछि सरकारी जग्गा भन्नु, सरकारको भनेको को हो?
जनता हुन्, त्यही भएर त जनतालाई जनताको व्यवहार गर्दैछ सरकारले।
ल भन्नु,
अभिभावक हो, देशको अभिभावक राज्य हो,
अभिभावक हो। अभिभावक भन्नुभयो होइन? अभिभावक कसले बनाएको हो?
जनताले बनाएका।
त्यही जनताले बनाएको अभिभावकले त्यही जनताको देशमा बसेको जनतालाई नै होइन गलहत्याएर निकाल्नु है, आज आउँदैछु भोलि चाहिँ 24 घन्टाभित्र खाली गर, के अरे तपाईँको चाहिँ नत्र भनेदेखि हाम्रो डोजरले हानिदिन्छौँ भन्ने हिसाबले आतङ्कित गर्न पाउँछ? को हो त्यो त्यसो गर्ने?
अनि यसैमा के भन्छन् भने तपाईहरूले पनि मत ल्याएर आवश्यक सिट पुर्याएर आफ्नो हिसाबले काम गरे भयो त 182 सिट आएको दललाई अनि सरकारलाई काम गर्न नदिएर भाँजो हालिराख्ने जहिले पनि।
नियम कानुन भन्ने कुरा सुन्नुहोस्, नियम कानुन भन्ने कुरा, नियम कानुन भन्ने कुरा सुन्नु, नियम कानुन उहाँहरूले सबै दल के अरे सिट ल्याइदिँदा हुन्थ्यो नि त, हामीलाई किन जिताएको त जनताले? सबै जित्या हो त, उहाँहरूले खुसी गर्ने हो, उहाँहरूको मात्रै हो देश, हाम्रो चाहिँ केही अधिकार छैन, हामी चाहिँ कोही होइन। 2/3 ल्याएँ भन्दाखेरि मान्छे मार्न पाइन्छ? 2/3 ल्याएँ भन्दैमा अरूलाई तपाईँको नबोल भनेर घाँटीमा न्याक्न पाइन्छ? यी कुराहरू छन् नि। कि त सबै भोट ल्याउनु पर्थ्यो उहाँहरूले, हामी आनन्दै हुन्थ्यो, हामी अब चिउनिएनौँ पनि भन्थ्यौँ, के कराइन्थ्यो र घरिघरि गिटार बजाएर यसो फेसबुकमा आउँथ्यो होला, त्यसको के नै प्रभाव हुन्थ्यो र के नै चर्चा असर के हुन्थ्यो र हुँदैन थियो नि त। हामी पनि जनताले अनुमोदित गरेको सांसद, हामी पनि तपाईँको छैन के अरे जनताले पठाएको प्रतिनिधि, अनि हामीले दिएको एडभाइस नमान्ने है, मै ठुलो हो भनेर हिँड्ने। भदौ 23 र 24 के भयो? त्यस्तै त्यस्तै घटना भएको होइन त्यो, नसुन्ने केही नगर्ने आफ्नै हिसाबले चल्ने भएको कारणले त्यो खालको दुर्घटना फेरि निम्ताउने हो त नेपालमा।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो, यही नै गर्नुहुन्थ्यो।
यस्तै हो, यही हो। मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएनन्।
यस्तो छ हौ प्रधानमन्त्री त यस्तो हुन्छ कि तपाईँको या होइन, यात्रीलाई सुन्नु न, यात्रीलाई गन्तव्यसम्म पुग्नुपर्छ होइन।
अनि पछि चाहिँ ए त्यस्ता नाथे पद भन्न थाल्नुभयो।
चुचुरामा तपाईँको चाहिँ नि अगाडि बढ्दै गरेको मान्छे शिखर पुग्छ होइन। राजनीति गर्ने मान्छेलाई पनि प्रधानमन्त्री, तपाईँ पनि राजनीति तपाईँकोमा आउनुभयो भने तपाईँ पनि प्रधानमन्त्री बन्न खोज्नुहुन्छ भने कुन ठुलो कुरो भयो? त्यो प्रधानमन्त्री भनेको कसैको चाहिँ नि बिहा होइन के होइन, हिजो अर्को मान्छे थियो, आज अर्को छ, भोलि अर्को आउला होइन, भए म बनौँला, नभए तपाईँ बन्नु होला, नभए अर्को बन्ला, कोही न कोही बन्छ। तर राजनीति गर्ने मान्छेले चाहिँ के भन्छ भन्दाखेरि ऊ चाहिँ चुचुरामै पुग्नलाई निस्केको हुन्छ क्या। त्यसमा म प्रधानमन्त्री बन्छु भन्दाखेरि कुन ठुलो कुरो भयो?
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु? No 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 न त्यस्तो त्यो तपाईँ
उहाँको T shirt pant coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि। अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिने।
no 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 no,
प्यान्टको फास्नर पनि लाउनु बिर्सिनु भयो भनेर त्यो पनि मैले हेरिरहेको थिएँ सामाजिक सञ्जालमा।
त्यो यस्तो छ, त्यो त लगाएकै हो, तर त्यो प्यान्ट चाहिँ नै अलिकति पुरानो थियो, त्यसले गर्दा त्यो त्यतातिर किन घुमिहिँड्ने भनेर त्यो पत्रकारहरू जो जस्तो निकाल्यो नि उनीहरूलाई फेरि एकचोटि खिच्न आए त हुन्थ्यो भनेको मैले त्यो लगाएर देखाउँथेँ भनेर क्या, लगाउँदा लगाएको हो कि होइन रहेछ भनेर।
जिपर लगाउन बिर्सेको, फास्नर लगाउन बिर्सेको होइन।
त्यो न्युजको कुरा होइन, त्यो न्युजको कुरा होइन हजुर। मुद्दा के गर्दैछौँ हामी, कस्तो आचरण गर्दैछौँ, हाम्रो नीति कार्यक्रम के छ, हाम्रो बजेट के छ होइन, हामीले कस्तो छ
कहाँको प्रधानमन्त्री बालेन्द्र शाहको ड्रेसअप अनि हर्क साम्पाङको त्यो हरकत भनेर त व्यक्तिहरूले प्रश्न त सोधे नि,
भन्दा हुन्छ, भन्दा हुन्छ होइन, भन्दा हुन्छ, फरक पार्दैन, के फरक पार्छ होइन।
तपाईँलाई त्यसले केही फरक पार्दैन।
म मैला धैला होइन, के अरे तपाईँको चाहिँ नि हिलो धुलोमा चाहिँ जनताको लागि देशका लागि भनेर श्रमदान गरिरहेको मान्छे, गरिरहने मान्छे, मलाई मतलब छैन। म यो संसदको चाहिँ गरिमा यसो चाहिँ नि हुन्छ भनेर म त नत्र हाफ प्यान्ट र चप्पलमा आइदिन्थेँ म त, मलाई मतलब हुँदैन है।
हर्क साम्पाङ भित्रभित्र चाहिँ एउटा कुरा गर्ने अनि बाहिर गएर चाहिँ अर्को कुरा गर्ने, जनतालाई उचाल्ने, कहाँनिर जोड्छन् भने अध्यादेश प्रकरणदेखि संवैधानिक परिषदको सिफारिससम्म, प्रधान न्यायाधीश सिफारिसमा त तपाईँको पार्टीबाट निर्वाचित व्यक्ति उपसभामा रुबी कुमारी ठाकुर, अनि उहाँले सिग्नेचर गर्नुभयो, सिफारिस गर्नुभयो प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई, अनि तपाईँहरूले बाहिर रोइलो गर्नुभयो।
कसले कसले भन्यो? हो, गर्नुभयो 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 गरेँ मैले, हामीले गऱ्यौँ। उपसभामुख भन्ने पद भनेको हाम्रो पार्टीको पद होइन, होइन। उहाँले उपसभामुखको के अरे शपथ ग्रहण गर्नुभन्दा अगाडि उहाँले चाहिँ 2-4 घन्टा अगाडि मलाई रिजाइन दिनुभएको हो। त्यसले गर्दा हामीले जे भन्छौँ त्यो मान्नुपर्छ भन्ने छैन। त्यो उहाँको स्वविवेक,
उहाँसँग चित्त दुखाइ चाहिँ छ रुबी कुमारी ठाकुरसँग?
चित्त दुखाइ पनि त्यत्रो छैन, नगर्दा हुन्थ्यो भन्ने चाहिँ लागेको हो, अब गरिहाल्नुभयो त्यस्तो छ। त्यसले गर्दा हाम्रो अरौपठ हाम्रो अरौपठ हाम्रो हाम्रो अरौपठ हाम्रो त्यस्तो होइन, म छैन, मलाई म एकदम क्लियर मान्छे हो होइन।
रुबी कुमारीलाई व्यर्थैमा उपसभामुख बनाइएछ भनेर पुरपुरमा हात लाएर त बस्नु भएको छैन नि तपाईँहरू, पश्चाताप छैन नि?
म जे गर्छु क्लियर गर्छु होइन। तर अब जस्तै तपाईँ र म मित्र बन्ने भनौँ होइन, तपाईँले मलाई धोका दिनुहुन्छ भने that is your wrong होइन, मेरो तर्फबाट तपाईँलाई धोका हुँदैन।
उपसभामुखले चाहिँ धोका दिनुभएको हो कि होइन त? तपाईँहरूको लाइन विपरीत जानुभएको हो कि होइन?
यस्तो छ हो। अब त्यो धोका दियो कि दिएन कि भन्ने कुराहरू अब त्यो उहाँलाई नै सोध्ने विषय हो होइन। अब उहाँलाई त्यो तपाईँको चाहिँ के अरे कुनै दिन सोद्धाखेरि पनि हुन्छ, तपाईँले उपसभामुखको चाहिँ उत्तर नदिने भन्ने कुरा छैन।
त्यहाँ छ नि संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले आपत्ति जनाउनु भयो, अनि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आपत्ति जनाउनु भयो।
हामी त त्यो अध्यादेश ल्याउने कुरामै अध्यादेश ल्याउने
त्यति बेला कहाँ हुनुहुन्थ्यो रुबी कुमारी ठाकुर?
गनाउनु भयो, त्यहीँ हुनुहुन्थ्यो होला, म थिइनँ त्यहाँ।
अनि राष्ट्रिय सभा अध्यक्षले पनि दल त्यागेको हुन्छ।
सुन्नु न, म त्यहाँ थिइनँ, म भएको भए त्यो गर्न दिन्न थिएँ होला। अब विभिन्न प्रभाव दबाब विभिन्न खालको पर्यो होला सायद होइन,
रुबी कुमारीलाई दबाब प्रभावमा राखेर
दबाब प्रभाव पर्यो होला त्यहाँ होइन। पुराना र नयाँका पुराना र नयाँका पुराना र नयाँका कुराहरू आयो होलान्, के के आयो होलान्, अब यी सारा कुराहरू छन् नि त्यहाँ।
निर्णय गर्न लगाइयो होइन त, जबरजस्ती हिसाबले।
अब त्यो तर म त्यहाँ थिइनँ, I'm not responsible for that.
उपसभामुखले प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने विषयमा च्याट जिपिटीलाई सोध्नु भयो अरे नि,
अब त्यो उहाँले कसलाई सोध्नुभयो के सोध्नुभयो त, कहाँ त्यस्तो कुराहरू मैले गनेर बस्छु, सोध्नुभयो होला। तर च्याट जिपिटी भने चाहिँ तपाईँको चाहिँ नि के अरे सुन्नु न, सुन्नु न, यस्तो छ हौ, क्षमता योग्यता के के भन्दा पनि अब च्याट जिपिटीले जे भन्छ त्यही सही हुन्छ भन्ने होइन, त्यो पनि मानव निर्मित मानव सिर्जित हो होइन।
उहाँको क्षमता योग्यतामाथि प्रश्न उठाउने ठाउँ छ?
मान्छेमा पक्षपातको एउटा के हुन्छ भने हाम्रो कमजोरी नै मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हामी मान्छे निष्पक्ष बन्न सक्दैनौँ, यो ठुलो कमजोरी छ र निष्पक्ष बन्न सक्ने कोसिसमा हामी रहनुपर्छ होइन, त्यो चिज हो। अब निष्पक्ष भएर एकदम तपाईँको चाहिँ नि तटस्थ भएर गरिएका कुराहरू मात्रै साँचो र सत्य हुने रहेछ।
युवालाई अवसर दिनुभयो, मधेसी, त्यहाँमाथि पनि महिला होइन, त्यत्रो अवसर दिनुभयो, तर कता कता गल्ती गरेछु भन्ने चाहिँ छ कि छैन?
त्यो कुरा नगरिराख्नु न तपाईँले, खालि त्यही मात्रै कुरा घुमाउँदै घुमाउँदै लानु। मैले
उहाँले त्यो च्याट जिपिटीलाई सोधेर त्यस्तो गर्ने कस्तो व्यक्तिलाई बनाएछु भन्ने लाग्छै लाग्दैन?
यस्तो यस्तो मलाई छैन, म के अरे आफ्नो कर्ममा कहिले पनि पछुतो गर्दिनँ होइन, म त अगाडि हिँड्ने मान्छे हो। जे मलाई जतिखेर ठिक लाग्यो त्यतिखेर मैले त्यो गरेँ होइन। अब समीक्षाहरू गर्दै जाने कुराहरू हो, तर पछुतो चाहिँ गर्दिनँ म है।
सपना प्रधान मल्ल प्रधान न्यायाधीश नभइसकेपछि चाहिँ तपाईँहरूलाई पनि चित्त दुखाइ भएको छ होइन?
होइन, म चिन्दिनँ उहाँलाई, होइन, जो भए पनि सुन्नु न,
खास तपाईँहरूको चित्त दुखाइ चाहिँ के हो प्रधान न्यायाधीश सिफारिस प्रकरणमा?
यस्तो छ, वरीयताको हिसाबले चौथो भन्ने सुनियो बुझियो, चौथो मान्छे एकैचोटि माथि जाने हो भने होइन, त्यसरी हुँदैन क्या, त्यो सिनियरिटी हुन्छ होइन, योग्यताको आधारहरू थुप्रै हुन्छ। योग्यताकै कुरा, कार्यक्षमताकै कुरा गर्दा चाहिँ मैले उदाहरण लिने गरेको कुरा क्या, इलाका प्रहरी कार्यालयमा एकजना इन्सपेक्टर हुन्छ, ऊ दबङ टाइपको हुन्छ, सिङ्गम टाइपको हुन्छ, सिङ्गम जस्तो छ, दबङ जस्तो छ, ए अपराधीलाई कडा झ्याप गरिहाल्छ, एकदम राम्रो छ, कसैसँग विभेद पनि गर्दैन, नियम कानुनलाई परिपालना गराउँछ भनेर डाइरेक्ट टिपेर लिएर आइजिपी बनाइदिनु त भोलि मैले तपाईँले मिल्छ? सिनियरिटी तपाईँले फेरि कुरै बुझ्नु भएन, सिनियरिटी भनेकै त्यही हो,
त्यो प्रसङ्ग र यो प्रसङ्ग त फरक हो। इन्सपेक्टरबाट त डिएसपी बन्छ,
डाइरेक्ट बन्न सक्छ नि चौथोदेखि एक एक, फेरि
एआइजीबाट आइजिपी बन्ने हो। त्यो सन्दर्भै मिलेन भनिरहेछन् कि त्यसमा पनि। यसमा अझै प्रश्न पार्नुहोस् भनेर मैले सन्दर्भ कोट्याएको, गिजोलेको।
फेरि तपाईँलाई कति सम्झाउनु मैले, 4देखि एकैचोटि उठाएर एकभन्दा माथि लान सकिन्छ भने इन्सपेक्टरलाई सिधै माथि लगेर आइजिपी बनाउँदा पनि भइहाल्छ नि, उस्तै कुरा हो, एक दुई स्टेप फरक होला त्यहाँ गन्दाखेरि,
एक दुई स्टेप मात्रै हुँदैन, डिएसपी, एसपी, एसएसपी, डिआइजी, एआइजी अनि आइजिपी।
जेसुकै होस् न, जेसुकै होस्,
हर्क साम्पाङजी,
जेसुकै होस् न त, जेसुकै होस् न त, जेसुकै होस् न त, त्यो त होइन, मिस्टेक त सेम काइन्ड अफ मिस्टेक हो नि त्यो भन्ने चिज हो। अर्को कुरा त अध्यादेशै ठिक लागेको छैन हामीले, अध्यादेश भन्ने चिज होइन, अध्यादेश ल्याउने भनेको चाहिँ संसद बस्न एकदम गाह्रो भएको बेलामा, आपद विपद प्राकृतिक प्रकोपहरूको कारणले, सङ्कटकालका कारणले होइन, विविध खालका चाहिँ के अरे सहमति नजुटेर अनिश्चितकाल तपाईँको चाहिँ का लागि चाहिँ संसद अवरुद्ध भएको अवस्थामा त्यतिखेर ल्याउने हो नि। 17 गते बोलाएको बैठक चाहिँ होइन, सदनको बैठक चाहिँ सारेर उता कहाँ पुऱ्याएर दुई चारजना के अरे एउटा त्यो ल्याउने, त्यो त्यस्तो तरिकाले जानु हुँदैन।
अध्यादेश ल्याउन पाउने त फेरि सरकारको प्रिभिलेज हो नि त।
तर कुन अवस्थामा त, कुन अवस्थामा त, कुन अवस्थामा त, कुन अवस्थामा त, नत्र आज रातभरि सबै, आज रात सुन्नु न, आज रातभरि तपाईँको चाहिँ नि के अरे अध्यादेश राष्ट्रपति कहाँ पुऱ्याएर सबै जारी गराउँदा भइगयो त नि।
संविधानको धारा 114 मा प्रष्ट रूपमा लेखिएको छ, निर्दिष्ट गरिएको छ। संविधानले प्रदत्त गरेको अधिकार प्रयोग गरेको हो। अनि राष्ट्रपतिले पनि जारी गरिदिनु भयो।
हामी हाम्रो काम के त, हाम्रो काम चाहिँ के त, यो हामीले किन दिएको, यो टाइम पास गरेको? हाम्रो काम के त? सदन त्यो भवन के, त्यो खर्च त्यत्रो, सचिवालय त्यत्रो तामझाम किन त त्यो
गर्न नमिल्ने भए त राष्ट्रपतिले पारित गरिदिनु हुँदैन थियो होला नि त, प्रमाणीकरण हस्ताक्षर गरिदिनु भयो नि।
के अरे किक ब्याक पनि गर्नुभएको हो के अरे तपाईँको संवैधानिक परिषदको चाहिँ, तर फेरि जबरजस्ती
तपाईँले उहाँप्रति पनि अमर्यादित टिप्पणी गर्नुभयो, सामाजिक सञ्जालमा लेख्नुभयो भनेर पनि आलोचना खेप्नु पर्यो।
अमर्यादित टिप्पणी के गरेँ मैले?
राष्ट्रपति पनि खत्तम रहेछ यार भनेर लेख्नु भयो नि तपाईँले,
राष्ट्रपतिले जे पाए त्यही गर्ने हो भन्ने किसिमले लेखा होला, यार पनि उहाँलाई भने होइन, त्यो मेरो थेगो हो, असन्तुष्टि प्रकट गर्दाखेरि थेगो हो त्यो मेरो।
राष्ट्रपतिलाई यार भन्नुभयो। अनि राष्ट्रपतिप्रति प्रयोग गरिने भाषा सम्बोधनको त एउटा ख्याल राख्नुपर्ने हो, गरिमा हुन्छ, महत्त्व हुन्छ।
मैले
तपाईँले अघि जसरी राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि सरकारको तर्फबाट वाचन गरिरहँदाखेरि बालेन शाह चाहिँ हिँड्नुभयो भनेर प्रश्न उठाउनु भयो नि, यो पनि त्यहीँनिर जोडिन्छ नि त फेरि।
हो, अब सुन्नु न, मैले सदनमा सुन्नु न, मैले सदनमा भने हो त्यो चिज, सदनमा भने हो कि कहाँ यार, मैले कहाँ भने?
त्योभन्दा गम्भीर त यो होला नि। तपाईँले आफ्नो भेरिफाइड सामाजिक सञ्जालमा भन्नुभएको हर्क साम्पाङ ए रिभोल्युसनमा
फेसबुकमा त भनिन्छ, फेसबुकमा त भनिन्छ, बालेनजी भन्छु म फेसबुकमा, होइन? संसदमा मैले बालेनजी भने सुन्नुभयो?
14 लाख फलोवर भएको फेसबुक पेजमा लेखिन्छ यस्तो जिम्मेवार त हुनु पर्यो नि।
सुन्नु न, संसदमा मैले
व्यक्ति मात्रै होइन क्या हर्क साम्पाङ भनेको, एउटा जिम्मेवार दलको अध्यक्ष हो, सांसद हो, जनताबाट निर्वाचित व्यक्ति।
वक्तव्यको क्रममा भने हो, अफिसियल सुन्नु न, अफिसियल ड्युटी गरिरहँदाखेरि मैले त्यो के अरे तपाईँको चाहिँ शब्द प्रयोग गरे हो। संसदभित्र मेरो अफिसियल ड्युटी मैले के अरे मेरो चाहिँ नि होइन राज्यले दिएको मेरो जिम्मेवारीमा परेको मेरो भूमिकाभित्रको भूमिका निर्वाह गरिरहँदाखेरि होइन, मैले अभिव्यक्ति दिइरहँदा त्यहाँ मैले भनौँ न वक्तव्य दिइरहँदा भाषण दिइरहँदा जे भन्नुहोस्, मैले त्यस्तो खालको शब्द प्रयोग गरेर छु, त्यो होइन, होइन।
फेसबुकमा कहाँ कसले के लेख्यो भन्ने कुरासँग किन तपाईँ जोडिनुहुन्छ?
त्यसमा तपाईँले फेसबुकमा लेखेको कुराको चाहिँ कुनै भ्यालु छैन त, जे लेखे पनि हुन्छ, त्यसलाई सिरियसली लिन जरुरी छैन।
होइन होइन, छ छ, तर
त्यसमा
त्यसमा होइन, जे खालको हरकत भयो त्यो हरकतको चाहिँ तपाईँहरूले किन हेर्नु भएन? तपाईँहरूले नेपाली समाजले जो जति हर्क साम्पाङको विरोध गरेर बस्छन् नि, ती मान्छेहरूलाई म भन्न चाहन्छु, त्यो हरकत जुन सरकारले गर्यो होइन, र त्यो हरकतलाई होइन तपाईँको चाहिँ के अरे राष्ट्रपतिज्यूले है ओके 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 भन्दै जहाँसम्म लानुभयो नि होइन, त्यसको निन्दा चाहिँ किन भएन?
राष्ट्रपतिले त रोक्न पाउने अधिकारी छैन नि त।
भोलि सरकारले यो देशै बेचिदिउँ भन, भोलि सरकारले राति आज राति के अरे यो देशै बेचिदिउँ भनेर चाहिँ नि एउटा अर्डिनेन्स ल्याउँछ, अध्यादेश ल्याउँछ, अनि त्यसलाई चाहिँ लालमोहर लगाइदियो भने के हुन्छ?
देश बेच्ने विषय र अहिलेको अध्यादेश त फरक कुरा हो।
कुरा एउटै हो। जब देशभित्र थिति बसाउनका लागि होइन काम गर्नुपर्ने मान्छेले नै बेथितिको लागि चाहिँ तपाईँको साइनहरू गर्छ भने त्यो मान्छेले भोलि त्यो गर्दैन भन्ने के हुन्छ? त्यतिखेर हामी बोलिनौँ भने के को लागि हामी चाहिँ आएको त? मुखमा बुचो लाएर बस्ने, सुपारी चेपेर खाँदै बस्ने, के हो त हाम्रो काम चाहिँ? त्यसले गर्दा मैले अघि भनिनँ, एउटा बाइकमा ब्रेक मेकानिजम हुन्छ भने जस्तो त्यो सरकारको त्यस्ता गतिविधिलाई निन्दा गर्नका लागि, त्यसको भर्त्सना गर्नका लागि पब्लिक सामु लिएर त्यसलाई चाहिँ छाता छुल्लो बनाएर सरकारले गरेको कार्य नराम्रो हो, अलोकप्रिय हो, गैर कानुनी हो भन्ने हिसाब किताबबाट चाहिँ बहस पैरवी गर्ने हाम्रो ड्युटी हो। आज राति नै 12 बजी यो देश बेची पठाउँ भनेर चाहिँ नि देशको नाम चेन्ज गरौँ भन्ने हिसाबको हो। तपाईँको चाहिँ के अरे तपाईँको अध्यादेश गयो भने राष्ट्रपतिज्यूले ओके भनी पठायो भने त्यसलाई मान्ने हो हामीले?
त्यो विषय र यो विषय फरक हो।
अध्यादेश ल्याउनै हुँदैन, सदनमा आउनुपर्छ हरेक कुरा।
मैले अघि भने त
सरकार, यो सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ है, त्यो विदेशी ऋण कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई भन्नु पर्दैन, छलफलमा ल्याउनु पर्दैन, उहाँहरू आफैले तिर्ने हो भोलि। सुनसरी 1 जहाँबाट म निर्वाचित भएर आएँ, सुनसरी 1 को जनताले तिर्छ तिर्दैन त्यो विदेशी ऋण है, केमा प्रयोग गर्ने कता के छैन, ऋण लिएको छ है, 4-5 जना बस्यो होइन, अनि त्यहाँदेखि यस्तो
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो,
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्न। ल तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो,
कुरा बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त?
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो बोकेर देश बन्छ,
ए त्यो आधुनिक साधुनिक छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु। ढुङ्गामाथि फुल फुलाउने मान्छे हो हामी, कुरा बुझ्नुभयो? चाहन्छु नै लाग्छ, हामीसँग छ नि त भिजन, छोडिदिन्छ त?
त्यो त आधुनिकवादको विपरीत हो।
सुन्नु न, तपाईँको यो के अरे इन्टरभ्यू मार्फत भन्छु, मलाई छोडिदिन्छ त? 1 रुपियाँ नलिकन चलाइदिन्छु म। त्यो आइडिया छ, त्यो आइडिया लिने भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो नि त। नचाहिने कुरा गरेको छ होइन, तपाईँको छैन के अरे 4-5 जना बसेर
नम्बर उहाँले दिनुभएकै छ, फोन गर्नुहोस् न त।
फोन गरेर के हुन्छ?
प्रधानमन्त्री बालेन्द्र शाहलाई यहीँबाट फोन लाउनुहोस् न तपाईँले, तपाईँसँग मोबाइल नै छ हातमा।
फोन गरेर के हुन्छ? मैले यत्रो आम, तपाईँ फेरि कुरा बुझ्नु भएन। तपाईँलाई फोन गरेको मेसेजमा लेखेको सार्वजनिक तपाईँको चाहिँ हो कि यत्रो टिभीबाट भनेको कुरा सार्वजनिक हो?
आज टेलिभिजनमा जनता जान्न चाहन्छन्बाटै फोन लाउनुहोस् न त प्रधानमन्त्रीज्यूलाई,
तपाईँलाई फेरि सुन्नु न, यहीँबाट मैले भनिरहेको छु त, तपाईँ यहीँबाट सुन्नु न, यहीँबाट भनिरहेको छु त, यहीँबाट भनिरहेको छु त।
टेलिभिजनबाट जनता सबैले हेर्छन्।
मेसेजमा हेरेको कुरा त्यो प्राइभेटमा बोलेको कुरा ठुलो कुरो हुन्छ?
फोन लगाएर लाउड स्पिकर लाउनुहोस् न, प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ,
हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको दिन, त्यो दिन आउला नआउला त्यो फाल्टो कुरा हो, विदेशी ऋण लिँदैन। मसँग त्यो भिजन छ, त्यसै आएको छु म यो लाइनमा, चलाएर देखाउँछु म सरकार। सबैलाई तपाईँको छैन रिजाएर गुनाएर सबै मान्छेलाई हँसाउन सक्ने छ मसँग त्यो बुद्धि।
त्यस्तो टिप्स अहिलेको सरकारलाई दिनुहोस् न त। त्यसो भए।
सुन्नु पर्यो नि। मैले अहिलेसम्म होइन तपाईँको छैन फेरि कतिवटा तपाईँको छैन होइन पत्र उहाँहरूलाई दिएको छु, कतिवटा सुझाव दिएको छु, शिक्षादेखि कृषिदेखि लिएर उद्योगदेखि लिएर होइन सारा तपाईँको सामाजिक, तपाईँको सांस्कृतिक, आर्थिक सरसल्लाहहरू कति दिइराखेको छु। यो नीति तथा कार्यक्रमको लागि पनि रातभरि रातभरि तपाईँको छैन के अरे हेरेर सुझावहरू लिएर राखेको छु। लिनु मान्नुहुन्छ उहाँहरूले?
अनि उहाँहरूले त भनिरहनु भएको छ ढुङ्गे युगमा पुगेर ढुङ्गे युगको सोच राखेर देश बन्छ, हर्क साम्पाङ शैलीले देश बन्छ,
किन लिन मान्नुहुन्न? कसले कसको शैलीले बन्छ त? गठन भएको तपाईँको छैन सरकार गठन भएको दुई महिना भएको छैन, तपाईँको छैन 1 अर्ब के अरे
आधुनिक हिसाबले अघि बढ्नु पर्यो होइन। अहिले एआईको जमाना आइसक्यो, रोबोटले काम गर्न थालिसक्यो, तपाईँ श्रमको कुरा गर्नुहुन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, म तपाईँलाई अब भन्छु, सरकार गठन भएको 2 महिना 3 महिना भएको छैन, 1 खर्ब जति झन्डै झन्डै होइन किस्ताबन्दीमा ऋण लिइराख्नु भएको छ। त्यसरी बन्छ देश? ढुङ्गा बोक्ने कि ऋण? नेपाली जनतालाई म भन्न चाहन्छु, यो देश बनाउनलाई ढुङ्गा बोक्ने कि विदेशीको ऋण?
लगानी भित्र्याउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, अनि काम गर्ने, विकास गर्ने।
लगानी ओके, कसरी भित्राउने, कसरी भित्राउने? अब तपाईँले ढुङ्गा भन, सुन्नु न, सुन्नु न, सुन्नु न,
विकास गर्ने भनेको फेरि यो ढुङ्गा बोकेर कतै एउटा संरचना बनाउने मात्रै होइन नि त, समग्र क्षेत्रको विकास हुनु पर्यो।
ए हो के बनेर, सुन्नु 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 न, मलाई नसिकाउँदा हुन्छ, सबै थाहा छ। ढुङ्गा नबोकिकन यो घर बनियो के छ?
सरकार त एकतिर मात्रै आँखा लगाएर हुँदैन क्या सरकारले।
एकछिन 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 न, एकछिन न, एकछिन न, फेरि एकछिन न, त्यो मलाई सिकाइराख्नुपर्छ त, अब त्यो मलाई सिकाइराख्नुपर्छ त, त्यो मलाई सिकाइराख्नुपर्छ तपाईँले।
शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी, आधुनिकीकरण,
अब फेरि म तपाईँलाई के भन्दैछु भने यति मात्रै मलाई उत्तर दिनु, यो घर केले बन्यो? यो घरमा ढुङ्गा छ कि छैन? अनि खालि ढुङ्गा मात्रै भन्ने, सुन्नु न, खालि ढुङ्गा, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन होइन, सिम्बोलिक बोल्दैछु मैले, सिम्बोलिक बोल्दैछु।
ढुङ्गा पनि छ, अनि अहिले त इँटा पनि हुन्छ, ब्लक पनि हुन्छ हर्क साम्पाङजी।
ढुङ्गा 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 नभन्नुहोस्, ढुङ्गा बिना यो पृथ्वी आफैमा ढुङ्गा हो है। यो देशको सबभन्दा ठुलो खनिज के हो तपाईँलाई थाहा छ? ढुङ्गै हो। यो देशको सबभन्दा ठुलो खनिजै ढुङ्गा हो
अनि त्यो ढुङ्गालाई पनि पेलेर आधुनिक हिसाबले छ नि, त्यसलाई जे पनि बनाउन मिल्छ क्या, ढुङ्गालाई पनि सिमेन्ट त बनाउँछन्।
है। सुन्नु न, त्यसैले सुन्नु न, सुन्नु न, पेलेर सुन्नु न, सुन्नु न, सुन्नु न। अनि ढुङ्गा भन्ने शब्दसँग तपाईँको त्यत्रो धेरै आक्रोश र घृणा किन? तपाईँ हिँड्ने बाटो, तपाईँ बस्ने, सुन्नु न, तपाईँ हिँड्ने बाटो, म आउँदैछु त्यहाँ, म आउँदैछु त्यहाँ, म आउँदैछु।
समयको पचापलाई पछ्याउनु पर्यो, 21औं शताब्दीलाई अनुसरण गर्नु पर्यो।
ढुङ्गा भन्ने कुरालाई, तत्पदार्थलाई, त्यो तत्त्वलाई तपाईँले होइन सधैँभरि अपमान गरेर होइन, तपाईँले तपाईँको घर केले बनाएको छ थाहा छ तपाईँलाई? ढुङ्गाले बनाएको। समुद्रमा पाउने हिरादेखि सगरमाथाको चुचुरासम्म ढुङ्गै हो। पृथ्वी आफैमा एउटा ढुङ्गा हो। कुरा बुझ्नुभयो नि है? एआईको कुरा गर्नुहुन्छ, जब हामीले यो देशको ढुङ्गाको वजन नै थाहा छैन, यो देशको माटोको सुगन्ध नै हामीलाई थाहा छैन भने एआईको कुरा गरेर हुन्छ? अब तपाईँ र म यहाँ भाँड भैलो गरेर बाज्यौँ होइन, एक खालको लो ठुल्ठुलो गफ गऱ्यौँ, ए पुरा ब्रह्माण्ड घुमेर आइयो, एकछिनमा भोक लाग्छ तपाईँ र मलाई, लाग्दैन?
समय र परिवेश अनुसार चल्न त सक्नु पर्यो नि फेरि
सुन्नु न, तपाईँलाई भन्दैछु त, बेसिक कुरालाई गुमाएर, बेसिक कुरालाई बिर्सेर समय र परिस्थिति भन्दै तपाईँ उडेर हुन्छ है? अब एकछिन तपाईँ र म यहाँ बहस गर्छौँ, भोक लाग्छ कि लाग्दैन? त्यो भात तपाईँ र मैले जुन खान्छौँ नि एकछिनमा, अब गएर अब कराइन्छ होइन, यसरी कराइन्छ एक घन्टा, अनि भोक लागिसकेपछि त्यो खाने हाम्रो त्यो अन्न, त्यो फुड पार्टिकल चाहिँ कहाँबाट आउँछ हो?
जमिनबाट।
अनि जमिनतिर चाहिँ कहिले नहेर्ने, आकाशतिर मात्रै हेर्ने। अनि एआईको कुरा गर्ने, प्रविधिको कुरा गर्ने, सुन्नु न, सुन्नु न, सबै कुरा गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर बेसलाई बिर्सेर न यो घर बनिएको छ होइन, न तपाईँ आफ्नो जरालाई बिर्सेर यहाँ आउनु भएको छ, न तपाईँ आफ्नो पेरेन्टलाई बिर्सेर बाँच्न सक्नुहुन्छ है।
अनि जमिनलाई पनि कसरी प्रयोग गर्ने भन्ने त हुन्छ नि।
त्यो जरा तत्त्व के हो? ढुङ्गा र माटो होइन? त्यसमा बेस हुनुपर्छ हाम्रो इकोनोमी। भोलिको दिनमा हामीले ढुङ्गा र माटो कृषिलाई तपाईँको चाहिँ ग्राह्यता दिएनौँ भने ल एआईमा हामीले बेसरी नै तपाईँको चाहिँ प्रगति गरिएला होइन, तर हाम्रो कृषि, हाम्रो ढुङ्गा र माटोबाट जुन आउने उत्पादन हो, यो उत्पादनको बेसमा हाम्रो इकोनोमी भएन भने नाकाबन्दी हुन्छ, के खाने? धेरै टाढा नजाउँ, ल काठमाडौँकै कुरा गरौँ। काठमाडौँमा यत्रो धेरै जनसङ्ख्यालाई धान्नका लागि गाडीका गाडी आउँछ होइन, अन्न हो कि भन्नु न, त्यो एक दिन आएन भने के हुन्छ यहाँ? त्यसले गर्दा त्यो बेसिक इकोनोमीमा हामी जानुपर्छ भन्न खोजे हो मैले होइन। टेक्नोलोजीलाई चाहिँ नि बिर्सिनुपर्छ भन्ने कुरा होइन, तर बेसिक कुरालाई
अनि त्यत्रो विज्ञ अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँहरूले सोचिरहनु भएको छ त,
उहाँ त विज्ञ हुनुहुन्छ र त ऋण लिनुहुन्छ त, ऋण लिनुहुन्छ उहाँले,
दूरदर्शिता अपनाउनु भएको छ क्या उहाँहरूले।
ऋण लिनुहुन्छ उहाँले, ऋण लिनुहुन्छ, त्यति हो, त्योभन्दा उता केही पनि गर्नु। ऋण लिनुहुन्छ, बस्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन। हाम्रो ग्राउन्ड रियालिटी के हो भन्ने बुझ्नु पर्यो होइन। हाम्रो ग्राउन्ड रियालिटी चाहिँ के हो त होइन? हामी काम गर्न मान्दैनौँ, तपाईँ र म काम गर्न मान्दैनौँ, उत्पादनमुखी काम गर्न मान्दैनौँ। यो तपाईँले गरेको कुरा मैले संसदमा चाहिँ नि होइन 6 महिना भाषण गर्ने कुरा यो सेवा मात्रै हो। This is just a paper work. Paper पनि छैन हिजो आज त, के त्यसलाई चाहिँ डिजिटल वर्क भनिदिउँ अब, होइन? यसले उत्पादन हुँदैन। तपाईँ जति नै मेरो इन्टरभ्यू लिनु न, एक गेडा चामल फल्दैन। मैले जति नै उफ्रेर तपाईँको उत्तर दिउँ, एक वर्षै उत्तर दिउँ, तपाईँको चाहिँ नि होइन एक गेडा मकै फल्दैन। बेसिक हाम्रो कहाँ हो भन्ने कुरा, बेस जे छ नि, जे बेस छ नि, हामी बेसलाई बिर्सिरहेछौँ क्या सर।
जस्तो रोप्छ त्यस्तै फल्ने हो, अनि कसरी रोपिन्छ भन्ने त हुन्छ नि।
हामीले बेसलाई बिर्सेर गरिने इकोनोमी, जस्तै यो घरको जग छ नि, जगलाई बिर्सेर तपाईँको चाहिँ लगाएको पर्खाल तासको पत्ताले बनाएको घर मात्रै हो, भत्केर जान्छ।
अनि अहिले सरकारले राजनीतिक नियुक्तिहरू खारेज गर्यो,
गरिरहेछ, गरोस्।
विद्यार्थी सङ्गठनहरूलाई पनि खारेज गर्ने भन्यो, तर सर्वोच्चले ब्रेक लगाएको छ होइन।
हो, गलत रहेछ नि त, होइन, गलत रहेछ नि त।
अनि राजनीतिक नियुक्ति खारेज गर्नेदेखि विकासका कामहरूलाई गति दिने कुरा, त्यसपछि रफ्तार पछ्याउने कुरा ठिकै हो नि, होइन र?
ब्याकफायर हुँदै आइराख्नु भएको छ, ब्याकफायर हुँदै आइराख्नु भएको छ, ब्याकफायर हुँदै आइराख्नु भएको छ। उहाँहरूले ब्याकफायर भन्दै आइराख्नु भएको छ, ब्याकफायर हुँदै आइराख्नु भएको छ, होइन? उहाँहरूको निर्णय चाहिँ सोचेर सम्झेर होइन, तपाईँको सबै विचारहरूलाई परखेर गर्नुभएको रहेछ भनेदेखि त ब्याकफायर हुँदैन थियो नि त। ब्याकफायर हुँदै आइरहेको छ।
अनि लिपुलेख प्रकरणमा पनि उहाँहरूले तुरुन्त कूटनीतिक नोट पठाइहाल्नुभयो, प्रेस नोट जारी गरिहाल्नुभयो।
That is failure, that is failure. आइहाल्यो।
तपाईँले लिपुलेख लिपुलेख भन्नुहुन्छ नि,
सैनिक पठाउनु भयो, सैनिक पठाउनु भयो, सैनिक गयो हाम्रो।
अहिले सैनिक गएर बन्दुक ठोक्दैमा समस्या समाधान हुन्छ?
यस्तो छ, सैनिकको काम के हो त? प्रश्न हो मेरो यो। मैले सदनमा नि उठाएको छु, सदनमा नि मैले 4-5 चोटि भने।
सैनिकको काम चाहिँ बन्दुक ठोक्ने मात्रै हो।
उहाँहरूले अहिले गरेर राख्नु भएको त सैनिकको काम भनेको त्यही हो, मन्त्रीको बडीगार्ड होइन, अनि यसो त्यही हो, सुकुम्बासी बस्तीतिर यसो चाहिँ नि बन्दुक देखाउने जाने। सैनिकको काम के हो भने क्या मैले
सेनाको त्यत्रो गर्विलो इतिहास छ।
छ, तर सेनालाई तपाईँको चाहिँ नि सीमा,
अनि भदौ 24 पछि पनि कन्ट्रोलमा लिएर सेनाकै सहजतामा, सेनाकै सहजीकरणमा अहिलेसम्म आइपुग्यो होइन।
मैले बुझेँ त्यो कुरालाई मैले नकारेको छैन, ल ठिक छ। अनि मैले भने चाहिँ सिमानामा चाहिँ के को जाने त? पत्रकार जान्छ अरे? तपाईँ जाने हो? को जान्छ त?
आवश्यक परेमा सिमानामा पनि सरकारले खटाउन सक्छ।
को जान्छ त? सक्छ, किन नखटाएको त? त्यही त मेरो प्रश्न हो त, किन नखटाएको?
अहिले बलले होइन क्या, बुद्धिले काम गर्ने हो।
बुद्धिले प्रयोग गर्नुपर्छ, तर बुद्धि चाहिँ कति प्रयोग गर्यो त? कतिवटा वार्ता बस्यो त त्यो सीमा विवादको बारेमा? सीमा विवाद पहिला तपाईँको चाहिँ नि पहिला धेरै पहिलादेखि छ होइन, यो नयाँ त होइन। तर त्यो सीमा विवाद जुन भइरहँदाखेरि सरकारले चाहिँ के पहल गर्यो त? एउटा स्टेटस लेखेर हुन्छ त? हुँदैन नि त।
कूटनीतिक नोट त निकालिहाल्यो नि फेरि।
त्यो त एउटा स्टेटस जस्तो हो, सिग्नेचर बिनाको।
अब कूटनीतिक वार्ता गर्ने, समस्या समाधान गर्ने।
त्यही त हो, त्यो छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो होइन। हाम्रो
अनि अघि भर्खर तपाईँले भन्नुभयो होइन र, हतार गरेर हुँदैन भनेर, ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
भूमिबाट छैन त हो।
उहाँहरूको स्ट्राटेजी।
यस्ता कुराहरूमा तपाईँको त्यो नियम लागू हुँदैन होइन। सिमानाको कुरा, इमर्जेन्सीका कुराहरूमा त्यो नियम लागू हुँदैन। त्यो नियम भनेको चाहिँ जस्तै यसपालिको नीति तथा कार्यक्रम होइन, त्यो भनेको त्यत्रो बित्ने कुरा होइन होइन। हाम्रो भौगोलिक अखण्डतामा चाहिँ नि आँच आउने कुरा, हाम्रो भूगोल गुम्ने कुरा, सार्वभौमसत्ता गुम्ने कुरा होइन त्यो होइन। सामान्य कुराहरूमा पनि हतार गरिराख्नु भएको छ, जहाँ हतार गर्नुपर्ने त्यहाँ चाहिँ छैन।
अनि सीमाको विषयमा, सेनाको विषयमा त संवेदनशील त हुनु पर्यो नि। हिजो मात्रै संसदमा रामबहादुर थापा बादल नेकपा एमाले संसदीय दलका नेताले बोल्दाखेरि विपक्षी दलहरूले, विपक्षी सांसदहरूले नै प्रश्न उठाए, काउन्टर दिए
संवेदनशील हुनु पर्यो र त भने त संवेदनशील हुनु पर्यो। विपक्षी चाहिँ को थियो?
राष्ट्रिय प्रजातन्त्र पार्टी।
उहाँले भन्नुभयो सेनाको बारेमा कुरा गर्दाखेरि भन्नुभयो त त्यो त उहाँको अभिव्यक्तिको कुरा हो, मेरो जिम्मेवारीको कुरा थोडा होला। कुन सांसदले के बोल्छ भन्ने सबै कुराको लेखा राखेर बस्ने र मैले निर्देशन गर्ने कुरा आउँदैन कि। म चाहिँ मेरो अभिव्यक्तिको र मेरो श्रम संस्कृतिको र जस यो कुराहरूको भनौँ न समसामयिक विषयहरूको चाहिँ मैले उ गर्ने हो। र कुन सांसदले के बोल्यो, कस्तो लुगा लाएर आयो भन्ने विषयमा चाहिँ त्यो प्रश्न हुँदैन तपाईँको इन्टरभ्यूमा, त्यो प्रश्नै होइन।
अनि हर्क साम्पाङले चाहिँ सेनाको विरोध गरिरहने त,
सेनाको विरोध मैले कहाँ गरेर, कहाँ गरेँ, कुन मितिमा के भनेर गरेँ?
सीमाको विषय मात्रै उठाइराख्ने।
सिमानाको यस्तो छ, सिमानामा तपाईँको चाहिँ सिमानालाई रक्षा गर्न सक्नु पऱ्यो नि त सरकारले भन्न खोजेको कुरा त्यो हो क्या।
यसैलाई राजनीतिकरण गरिराख्ने?
धेरै अन्य कुराहरू पनि भइराखेको छ, त्यसमा चाहिँ नि एउटा डिप्लोमेटिक मिटिङ राख्नुपर्छ होला होइन र, सम्बन्धित निकायहरू स्टेक होल्डरहरूलाई बोलाएर राख्नुपर्छ होला, यस्तो छ उस्तो छ भन्नुपर्छ होला।
अनि दार्चुलामा पुल राख्ने विषयमा के हुँदैछ?
बन्दैछ अब के अरे बन्दैछ त्यो, अब केही समय पछाडि कम्प्लिट हुन्छ।
तपाईँको पार्टी श्रम संस्कृति पार्टी अनि हर्कवाद, हर्कवाद भनेर किताबै निस्किया छ।
हो, श्रम संस्कृति पार्टी हो निकालेको छु।
मार्क्सवाद, लेनिनवाद, माओवाद भने जस्तो हर्कवाद, इजम भनेको वाद भनेको त अरू कसैले मानेर हुने होला नि,
हो, म एउटा म अब कन्फिडेन्टली सुन्नु न, कन्फिडेन्टली सुन्नु न, मैले दर्शन निकालेँ भने त्यो मेरो वाद हुन्छ नि त, तपाईँको थोडा हुन्छ, ऋषि थपलिया वाद थोडा हुन्छ त, त्यो चिज हो नि होइन। मैले निकालेँ, मानिरहेछन् श्रम संस्कृतिमा जति पनि आबद्ध हुनुहुन्छ मानिराख्नु भएको छ, केही समयपछि तपाईँ पनि मान्नुहुन्छ।
अरूले माने भने पो त्यसलाई वाद भन्छ नि त। इजम भनेको अर्थ त्यही होइन र। श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु?
हुँदैन। श्रम संस्कृति पार्टी सिद्धान्त अर्कवाद, अर्कवादको तपाईँको छैन के अरे मैले बारम्बार भनेकै छु, प्रकृति संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। जीवनलाई बुझ्ने पार्टी हो यो, यो हावातालको पार्टी होइन अरू जस्तो भनेर भन्दाखेरि गाली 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 पनि आउला आओस्, गाली पनि आउला आओस्।
मलाई धेरै जनताहरूले प्रश्न सोधिदिनुहोस् भनेका छन्। मैले अघिल्लो पटक अन्तर्वार्ता गर्दाखेरि तपाईँलाई सोधेको थिइनँ, सोधिदिनुहोस् भनेका छन्।
हामी सुन्नु न, हामी अब हर्कवादको बारेमा तपाईँलाई थोरै भन्छु होइन। हर्कवादले रगत बगाउँदैन, रगत बगाउनलाई उद्धत गर्दैन है, कुरा बुझ्नुभयो नि। पसिना बगाएर हाम्रो जीवन चलाउनुपर्छ भन्छ, हामी श्रममा विश्वास गर्छौँ, यो चिज हो। अरू जस्तो बन्दुक बोकेर हिँड्ने होइन, अरूलाई मार्ने कुल्चिन्ने भन्ने सिकाउँदैन। यो चाहिँ एउटा कस्तो भने एउटा असल मान्छे बन्ने सिद्धान्त पनि हो। असल मान्छे बनेर आफू पनि बाँच्ने र प्रकृति सबैलाई बचाउने, प्रकृतिलाई नै बचाउने होइन, प्रकृतिको संरक्षण।
अनि तपाईँहरूले निकालेको टी सर्टमा पनि हर्क साम्पाङको मात्रै फोटो, त्यो किन जरुरी थियो, लौ न सोधिदिनु पर्यो भन्छन् क्या जनताले।
कसको फोटो हुनुपर्छ त्यो, कसको फोटो हुनुपर्छ होइन, त्यो त तपाईँको छैन, त्यही ब्रान्ड भएर आएको छ होइन, हर्क साम्पाङले सुरु गरेको भन्ने हिसाबबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीमा त बालेन्द्र शाहको, रवि लामिछानेको, एमालेमा केपी शर्मा ओलीको, काङ्ग्रेसमा गगन कुमार थापाको, होइन, राप्रपामा राजेन्द्र लिङ्गदेनको फोटो त छैन।
छैन, त्यो त उहाँहरूको प्रब्लम हो नि त, हाम्रोमा छ त के भयो त त्यसमा?
अनि नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डको फोटो छैन।
उहाँहरूले डाहा गरेर हुँदैन, उहाँहरूले डाहा गरेर हुँदैन होइन, उहाँहरूले डाहा गरेर हुँदैन। सिद्धान्त प्रतिपादन गरेर अगाडि आएको मान्छे हो, अरूले अब के अरे त्यो गर्नु सक्नु भएन, उहाँले विचारै दिनु सक्नु भएन
व्यक्ति हाबी हुने भन्ने चाहिँ होइन, होइन, व्यक्तिवादी चरित्र देखाउनु भएको चाहिँ होइन।
होइन, व्यक्तिवादी चरित्र होइन होइन। अब विथ रेस्पेक्ट श्रमदाताहरूले लाउनुहुन्छ त्यो टी सर्ट होइन, त्यसमा मेरो के समस्या छ र तपाईँको समस्या छ त्यसमा? You have any problems? छ?
मलाई केही समस्या छैन, जनताले सोधिदिनुहोस् भने म त जनताको प्रतिनिधिका रूपमा यहाँ प्रश्न सोध्दैछु तपाईँलाई।
छैन। अनि तपाईँलाई पनि म एक दिन त्यो टी सर्ट दिन्छु, त्यो टी सर्ट म तपाईँलाई पनि दिन्छु। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने लेखेको छ, पछाडि लेखेको छ, पछाडि लेखेको छ।
टी सर्ट मैले लिइ पनि सकेको छु। चुनाव अगाडि धरानमै पुगेर तपाईँले टी सर्ट दिइसक्नु भएको छ, टी सर्ट अनि बेसार।
ए लिनुभयो, आज लाउँदा कस्तो सुहाउँथ्यो है, त्यो चिज हो। र एउटा कस्तो भन्दाखेरि अब यस्तो छ, यो के अरे मान्छेले अन्यथा मान्छ होला, अन्यथा मान्नेलाई फेरि छुट छ, मान्दा हुन्छ, this is democracy है। तपाईँ के मान्नुहुन्छ के खानुहुन्छ तपाईँको स्वतन्त्रताको कुरा, म के मान्छु के खान्छु मेरो स्वतन्त्रताको कुरा होइन। हाम्रो विचार के छ? हाम्रो विचार के छ भने हामी रगत बगाउँदैनौँ, पसिना बगाउँछौँ, पसिनाले नै देश बन्छ होइन। कार्ल मार्क्सले भन्नुभयो द्वन्द्व हुन्छ, अभावले द्वन्द्व हुन्छ भन्नुभयो, तर उहाँले के छुटाउनु भयो भन्दाखेरि श्रम नगरेको कारणले के अरे अभाव हुन्छ भन्ने चाहिँ छुटाउनु भयो।
श्रम संस्कृति पार्टीमा पूर्व मन्त्री सुदन किराँतीलाई भित्र्याउनु भयो, अरू को को व्यक्तिहरू आउँदैछन् श्रम संस्कृति पार्टीमा?
थुप्रै कोसिस गर्दैछु, सायद तपाईँ पनि आउनुहुन्छ कि पछि, बट आफ्टर the journalism होइन। तपाईँ पनि पत्रकार के अरे को यो कर्म छोडेपछि तपाईँ पनि आउनुपर्छ। देश बनाउने एउटा भिजन त्यही मात्रै छ है।
तपाईँले वरिष्ठ पत्रकार राजनैतिक कर्मी ऋषि धमलालाई पनि श्रम संस्कृति पार्टीमा भित्र्याउँदै हुनुहुन्छ,
हामी झुटो बोल्दैनौँ, सुन्नु न, हामी हो कोसिस गर्छु।
त्यो चर्चा भइरहेछ नि।
हाम्रो कुराहरू भइरहेछ। यस्तो छ, हामी झुट बोल्दैनौँ होइन, झुटो बोल्दैनौँ, झुटो व्यवहार गर्दैनौँ, हामी साधारण मान्छे हो होइन। तर साधारण भनिरहँदाखेरि अरूले हामीलाई हेप्नु चाहिँ हुँदैन, फेरि हामी त्यस्तो पनि हो। र हाम्रो पार्टीमा नेता र कार्यकर्ता हुँदैन, हामी सबै श्रमदाता हो। म पनि श्रमदातै हो है। यहाँ त्यस्तो छ, यहाँ त्यो कोही चाहिँ माथि बेसरी नमस्ते गर्नुपर्ने यस्तो होइन होइन। हामी सबै एउटै ग्राउन्ड हो, यो खालको पार्टी हो। र यो पार्टीले चाहिँ कस्तो भन्दाखेरि देशलाई बनाउने र बचाउने के अरे सङ्कल्प लिएको छ। आज तपाईँ पूर्वको ताप्लेजुङ इलामका मान्छेहरू दार्चुलामा ढुङ्गा बोक्दैछन्। तपाईँले अघि मलाई भन्नुभयो नि ढुङ्गा बोकेर देश बन्छ भनेर भन्नु, मैले उत्तर दिएँ होइन। अलिकति तातो तातै भयो तपाईँ र मेरो कन्भर्सेसन, तर कुल भएर अब विचार गर्नुहोस्, ढुङ्गा नबोक्ने हो भने त्यो पुल बन्छ? बन्दैन होइन। एआईमा त नक्सामा मात्रै बन्ने हो क्या, फेसबुकमा त बन्छ नि, के के बन्छ बन्छ फेसबुकमा त, एआईमा त ए स्वर्गभन्दा राम्रो के के बन्छ बन्छ, तर यथार्थमा चाहिँ फेरि ढुङ्गा नबोकी निर्माण हुँदैन।
ढुङ्गा बोकेर देश बनाउनको लागि विभिन्न व्यक्तिहरू जोडेर सङ्गठित बनाएर पार्टी अझ सशक्त बलियो बनाउँदै हुनुहुन्छ होइन?
आज म त्यहाँ सबैले मैले त हिजो
ऋषि धमलादेखि राजेश हमालसम्मलाई प्रयास गरिरहनु भएको छ तपाईँले होइन?
कस्तो मजा आउँछ होला, राजेश हमाल सरसँग ढुङ्गा बोक्नु पाएँ क्या। I can just imagine है, वाह कस्तो हुन्छ होला है। त्यत्रो ठुलो तपाईँको चाहिँ हस्तीसँग विकास निर्माणको लागि होइन, यतापट्टि ऋषि धमला, यतापट्टि राजेश सर होइन, बिचमा म ट्याक्क ट्याक्क। त्यो ढुङ्गा बोक्ने भने तपाईँलाई मान्छेले अनौठो भन्छ, ढुङ्गा बोकेर विकास हुन्छ। त्यो भने चाहिँ कस्तो भन्दाखेरि नि, देशको लागि पसिना बगाउँछु म भन्ने एउटा सङ्कल्प हो क्या। मैले हिजो संसदमा पनि एउटा प्रश्न गरेँ, गरिबलाई विस्थापित गर्नु खोज्नुहुन्छ काठमाडौँबाट, भोलि गरिब छैन भने यहाँको निर्माण कार्य कसरी गर्नुहुन्छ होइन? जस्तै तपाईँ के अरे इन्जिनियर हो, तपाईँले त नक्सा मात्रै कोर्ने हो, इट्टा बोकिदिने, ढुङ्गा बोकिदिने, बालुवा बोकिदिने, सिमेन्ट बोकिदिने त तपाईँ गर्नुहुन्न इन्जिनियरले होइन?
श्रमिक मजदुर हुन्छन्।
हो हो। अनि ती जो चाहिँ आर्थिक रूपमा निम्न छन्, जसलाई हामी गरिब भनेर पनि अपमान गरिरहेका छौँ, गलत गलत हो त्यो, उहाँहरू हुनुहुन्न भने कसले बनाइदिन्छ घर होइन? हाम्रो चाहिँ नि तपाईँको सरसफाइ कसले गरिदिन्छ, गाडी कसले कुदाइदिन्छ, बस ट्रक होइन? कि हामी आफै गर्ने हो त? तपाईँहरू जाने हो ढुङ्गा बोक्नलाई म जस्तो भनेर संसदमा भनेको सबै हाँस्दै हुनुहुन्थ्यो। हजुर,
अहिले सुदन किराँतलाई भित्र्याउनु भयो, उहाँलाई कोशी प्रदेशको मुख्यमन्त्रीका रूपमा अगाडि सार्नु भएको छ तपाईँले।
पब्लिकले भनेका छन् होइन, त्यो चिज हो। मैले भन्दा पनि के हो भन्दा यसो म कस्तो भने सर्वे गरिरहन्छु कि मिडियामा सर्वे गरिरहन्छु त।
अर्को प्रस्ताव र क्षेप्यास्त्र पनि हान्नु भएको छ तपाईँले। सुदन किराँती आउँदा त यो उत्साह छ, भोलि कुलमान घिसिङ आउँदाखेरि के होला भन्नुभएको छ नि। कुलमान घिसिङलाई नि श्रम संस्कृति पार्टीमा भित्र्याउँदै हुनुहुन्छ।
होइन, त्यसो भन्दा पनि जे होस् हामी संवादमा छौँ होइन, भित्राउने यो त्यो भन्ने अलिक शब्द कस्तो कस्तो होला होइन, तर हामी
उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टीबीच एकता हुन सक्छ
सम्भावना त जेको पनि हुन्छ नि होइन।
निकट भविष्यमै।
त्यस्तो त निकट भविष्यमै भन्दैन, जो संवाद गर्दैछन् साथीहरूले, कुन तहमा पुऱ्यायो म खबर लिन पाएको छुइनँ, अलि यो व्यस्त छु नि त अहिले, यो गजङ गुजुङले गर्दा।
विपक्षीहरूसँग चाहिँ कतिको कुरा मिल्ला छ तपाईँको संसदमा? विपक्षीहरूसँगको सहकार्य कतिको सुखद भइरहेछ?
कुरा त सत्य पक्षसँग पनि मिल्छ, विपक्षीसँग पनि मिल्छ, तर जब हामी राइट ट्र्याकमा आउँछौँ अनि मिल्छ। कुरै नमिल्ने भन्ने होइन, कुरा मिल्छ,
राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन्द्र शाहसँग पनि कुरा मिल्छ।
सबैसँग मिल्छ, सबैसँग मिल्छ, तर राइट ट्र्याकमा आउनु पर्यो, हुने काम गर्नु पर्यो होइन। मैले यो सुकुम्बासी बस्तीमा डोजर नचलाएको भए अहिले यो तपाईँले अघि भन्नुभयो नि तपाईँकै भाषा शैलीमा आगो ओकल्ने भन्ने, त्यो मैले गर्थेँ र? हुन त म त ड्रागन त होइन। पहिलो वाक्य तपाईँले त्यो गर्नुभएको थियो अघि होइन, पहिलो प्रश्नमै त्यो गर्नुभएको थियो नि त, आगो ओकल्ने भनेर होइन। अनि विष बमन गर्ने पनि भन्नुभयो क्या जस्तो लाग्यो, त्यो चिज होइन होइन। उहाँले राम्रो काम गर्नुहुन्छ भने म जहिले पनि चुप लागेर बस्नुपर्ने हो कि ताली बजाउनु पर्ने हो कि रेडी। तर उहाँले त्यो नहुने नहुने कुरा गरेर जनतालाई रुवाएर त्यसरी चाहिँ नि बेहोस भइराखेको छ, कोही खोलाबाट हाम फालेर मऱ्यो रे भन्छ, कोही झुन्डेर मऱ्यो रे भन्छ है।
अनि Rabi Lamichhane is better than Balen Shah भनिरहनु भएको छ होइन तपाईँले चाहिँ प्रधानमन्त्रीकै रूपमा पनि?
अनि त्यस्तो न्युज तपाईँको चाहिँ नि
अहिले तपाईँ प्रधानमन्त्रीको रूपमा रवि लामिछाने चाहिँ बालेन्द्र शाहभन्दा बेटर हो।
अहिले पनि भन्छु, because he speaks out, उहाँ बोल्नुहुन्छ, प्रश्न त कमसेकम सोध्न सकिन्छ।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ बैगुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई, नत्र रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने भनेर त्यत्रो चर्चा भएको
गुण कहाँ दिनुभयो कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले, खोइ
ज्ञानेन्द्र शाहीले संसदबाटै खुलासा गर्नुभयो
होइन? सुन्नु न, तपाईँले भन्नुभयो मैले के पाएँ त, तपाईँ दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न, ए सभामुख अरे एउटा सांसद दिउँ भन्नु न तपाईँले। हाम्रो एकजना सङ्ख्या घट्यो त्यहाँ, ताली बजाउने भए पनि जे भए पनि हाम्रो त्यो अब हुन त त्यस्तो अब गठजोर गरेर चाहिँ सरकार बनाउने स्थिति त होइन।
उहाँहरूबिच चिसोपन नै आउने गरी दरार मनमुटावै हुने गरी तपाईँलाई दिनुभयो क्या बालेन्द्र शाहले चाहिँ।
त्यो तपाईँलाई थाहा भयो? कसले
रुबी कुमारी ठाकुरलाई तपाईँले उपसभामुख बनाउनु?
मलाई त्यो चाहिँ थाहा भएन। तपाईँलाई कहाँबाट थाहा भयो त्यो चिज? मलाई थाहा नभएको कुरो तपाईँलाई थाहा भयो?
सबैतिर छतासुल्ल छ।
होइन, म तपाईँलाई थाहा भएछ, मलाई थाहा थिएन। म त दार्चुला गएको थिएँ।
रवि लामिछाने र बालेन्द्र शाह बिचको एकतामा तपाईँलाई शङ्का छ कि छैन?
त्यो उहाँहरूको घरायसी मामिला हो, मैले चियाइराख्नुपर्ने, शङ्का गरिराख्नुपर्ने भन्ने मेरो काम होइन। त्यो मेरो उस भए त TOR भन्छ, त्यहाँ पर्दैन, मेरो TOR भित्र पर्दैन त्यो।
रासोपा सरकार 5 वर्षसम्मै जान सक्छ?
त्यो पनि मैले,
तपाईँ त राजनीतिक कर्मी हो, तपाईँले विश्लेषण गर्नुहुन्छ, के भइरहेछ देख्न सक्नुहुन्छ, अनुभूत गर्नुभएको छ।
कतिपय कुरा के अरे भन्न मिल्छ, कतिपय कुरा भन्न मिल्दैन, नभनेको राम्रो हुन्छ। त्यस्तो कुरोहरू हामीले भनिराख्ने होइन।
पछिल्लो जे जस्तो गतिविधि भइरहेछ होइन, उहाँहरूले जे जसरी काम गरिरहनु भएको छ, टिक्न चाहिँ सक्छ?
धेरै आलोचित भइराख्नु भएको छ अहिलेको सरकार चाहिँ होइन। अब मन्त्री परिषद पनि विस्तार गर्न सक्नुभएको छैन, याद कुराहरू थुप्रै कमजोरीहरू छन्। अब को त के गर्नुहुन्छ त्यो चाहिँ अब उहाँहरूको जिम्माको कुरा हो। हामी भनेको प्रतिपक्ष, हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ, आएन भने अलिअलि कराउनु पर्छ, त्यति चाहिँ।
अब सुखद हिसाबले छुटाउनु, तपाईँ त गीत सङ्गीतमा पनि रुचि राख्ने व्यक्ति, तपाईँले अस्ति मात्रै फुल टिप्ने मन भए भन्नेमा एक्टिङ गरिसकेपछि त्यो गीतै अहिले चर्चामा छ, त्यो गीत गाइदिनुहोस् न।
होइन अब गीत सङ्गीत गाउने ठाउँ होइन यो। त्यो होइन, गीत नगाउँ। के छ भने म एउटा म्यासेज चाहिँ बरु भन्न चाहन्छु, सबैजना होपफुल रहनुहोस् होइन। देशमा परिवर्तनहरू ल्याउन त हामीले खोजिराखेकै छौँ। परिवर्तन तर तपाईँको एकहोरो हुँदैन, दोहोरो हुन्छ। सरकार मात्रैले ल्याउन सक्दैन, प्रतिपक्षको भूमिका नै रहन्छ। र प्रतिपक्षको भूमिकामा हामी रहँदाखेरि होइन, अन्यथा मान्नुपर्ने कुरा केही पनि छैन। हामी सरकारलाई सधैँभरि एक ठाउँमा तपाईँको चाहिँ के अरे राइट ट्र्याकमा डोराउनका लागि प्रयत्नरत रहन्छौँ, त्यो चिज हो। र पत्रकारहरूले पनि होइन प्रधानमन्त्रीले प्रश्न गर्न पाउनुपर्छ भन्ने माग पनि म राख्छु, हामीले मात्रै होइन होइन, त्यसो गरिदिँदाखेरि राम्रो हुन्थ्यो।
तपाईँले मैसँगको जनता जान्न चाहन्छन् कार्यक्रममा यस अगाडि कमिटमेन्ट गर्नुभएको थियो, म अहिले त गाउँदिनँ, अर्को पटक चाहिँ गीत गाउँछु तपाईँ त कम्प्लिट प्याकेज हो नि त हर्क साम्पाङजी।
होइन। होइन, म अर्कोपल्ट फेरि गाउँला कुनै दिन मुड चलेको बेला। आज अलिकति मुड
आज सुखद हिसाबले छुटाउँ न, दर्शक श्रोतालाई न्याय गर्नुहोस्।
ल, मैले अघि भनिहालेँ,
गीत सङ्गीत प्रेमी हर्क साम्पाङ।
ल, मैले भनिहालेँ त अघि नै, नेक्स्ट टाइम चाहिँ गर्नुपर्छ। There is always next time. त्यो त्यतिखेर मैले नेक्स्ट टाइम भनेको थियो, त्यो this time भयो नि त।
हर्कबाद भने त भोलिबाद होइन नि फेरि,
त्यो चाहिँ this time हो क्या, अर्को त्यो चिज अर्को चिज हो त्यो।
हर्क साम्पाङ त भोलिको लागि साँच्ने मान्छे होइन। हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, हस्, thank you. हुन्छ, धन्यवाद।
हस्, नमस्कार।
Thank you, नमस्ते।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.